मेन सर, अघि नै हजुरले मलाई भनेको कुराबाटै मलाई सुरु गर्नु मन लाग्यो होइन, जहाँ चाहिँ एउटा इन्स्टिट्युसन हामी खोल्छौँ, त्यो इन्स्टिट्युसन खोल्नको लागि चाहिँ तपाईँ चाहिँ गएर चाहिँ पढिदिनु पऱ्यो भनेर चाहिँ हजुरलाई जसरी भनियो नि होइन, हजुर अमेरिका गएर लगभग कति 4 वर्ष?
होइन, मैले 1.5 वर्षमा मास्टर्स डिग्री सकेर फर्केँ।
1.5 वर्षमा मास्टर्स सकेर न्युयोर्कमा होइन, मास्टर्स सकेर फर्किनु भयो होइन। त्यो कसैले आएर कसैलाई आएर चाहिँ आजको दिनमा होइन, मैले यो हजुरको दिमागलाई रिकल मात्र गराउन खोजेँ होइन, कसैले आएर चाहिँ कसैलाई चाहिँ आजको दिनमा चाहिँ तपाईँ पढिदिनुहोस्, फर्केर आइसकेपछि तपाईँले चाहिँ एउटा चाहिँ इन्स्टिट्युसन बनाउनुपर्छ होइन, एउटा खाका चाहिँ एउटा ब्लु प्रिन्ट जस्तो चाहिँ बनाउनुपर्छ होइन, तर त्यसको लागि चाहिँ तपाईँ पहिला चाहिँ अभ्यास गरेर आउनुहोस् भनेर चाहिँ कसैले होइन तपाईँलाई भने हो नि त होइन त, सोम सरले तपाईँलाई भने हो नि त होइन। त्यतिखेर 2000को ताकाबाटै सुरु गरौँ है त, if you don't mind होइन। 2000, 2001मा I believe हजुर अमेरिका जानुभयो होइन पढ्नको लागि होइन?
हजुर, थ्रीमा।
थ्रीमा जानुभयो होइन। भनेपछि त्यो लर्निङ कस्तो थियो, त्यहाँबाट सुरु गरौँ न।
हस्, होइन, कहाँबाट सुरु गरौँ भने मैले अघि हजुरलाई हाम्रो छोटो कुराकानीमा के भनेको थिएँ भने जब सोम सरले धादिङमा चाहिँ एउटा कम्युनिटी स्कुल सुरु गर्नुभयो, त्यो कम्युनिटी स्कुलको टिचर डेभलपमेन्टमा मैले जसरी कन्ट्रिब्युट गरेँ त्यो चिजले सोम सरलाई चाहिँ उहाँले केही न केही त्यहाँ देख्नुभयो भन्ने लाग्छ मलाई होइन। उहाँले भन्नु पनि हुन्छ कि मैले यो व्यक्तिसँग चाहिँ मैले उसमा लगानी गरेँ भने मैले यो खेर जाँदैन भन्ने उहाँलाई पक्कै पनि लागेको थियो होला। र उहाँले जुन काम सुरु गर्ने भनेर सोच्नु भएको थियो त्यसको लागि चाहिँ विभिन्न कारणले म योग्य थिएँ भन्ने लाग्छ। मैले केही त प्रुभ गरेकै थिएँ पक्कै पनि, तर जति रिफाइनमेन्ट हुनुपर्थ्यो मेरो अन्डरस्ट्यान्डिङमा, जुन खालको अप्रोचको स्कुल उहाँले खोल्ने सोच राख्नु भएको थियो त्यसको लागि चाहिँ केही ज्ञान निर्माण गर्नुपर्ने थियो, केही रिफाइनमेन्ट गर्नुपर्ने थियो। त्यही भएर नै उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, मैले पनि स्वीकार गरेँ। मलाई राम्रो लागेको कुरा चाहिँ के हो भने हामी धेरै ठाउँमा जाँदाखेरि हाम्रो पहिलो सोच चाहिँ भौतिक संरचना निर्माण गर्ने र अनि त्यसपछि ह्युमन रिसोर्स चाहिँ खोज्ने चलन धेरै ठाउँमा देखिन्छ। यहाँ चाहिँ सोम सरले चाहिँ के सोच्नुभयो अथवा गाईले पनि सोच्नुभयो होला कि हामीले कुनै पनि संस्था सुरु गर्नुभन्दा अगाडि त्यो संस्थालाई नेतृत्व गर्ने व्यक्ति चाहिँ अलिकति सोम सरकै भाषामा भन्दा क्लियर हेडेड स्कुल लिडर भन्नुहुन्थ्यो उहाँले चाहिँ होइन। सिकाउने सिक्ने कुरामा चाहिँ कमसेकम एकदम क्ल्यारिटी भएको मान्छे चाहिन्छ भन्ने र त्यो तयार गर्ने कुरा चाहिँ युनिक नै थियो। मलाई लाग्छ त्यस्तो अभ्यास सायद अरूले गरेको छ जस्तो मलाई लाग्दैन।
युलेन्स भन्ने नाम आजको दिनमा जुन हजुरहरूले इन्स्टिट्युसन बनाउनु भएको छ होइन, युलेन्स भन्ने नाम आयो कसरी?
जब विद्यालय खोल्ने निर्णय भयो त्यसपछि नाम के राख्ने भन्ने कुरा चाहिँ छलफल भयो। हामीले के सोच्यौँ भने जो मान्छेले आफ्नो पकेटको मनी होइन, उहाँले चाहिँ हार्ड अर्न होइन, व्यापार गरेर कमाउनु भएको, ट्याक्स तिरेर जोगाएको पैसा चाहिँ नेपाली बालबालिकाको शिक्षामा खर्च गर्दै हुनुहुन्छ भने उहाँलाई पनि हामीले गर्ने न्याय होइन, हामीले दिने जस्टिस चाहिँ योभन्दा ठुलो अरू केही हुन्छ जस्तो हामीलाई पनि लागेन। हामीले छलफल गऱ्यौँ। अब विशेष त सोम सरले नै सबभन्दा हजुर, उहाँले नै हजुर, उहाँले नै प्रपोज गर्नुभयो र हामी सबैलाई मन पनि पऱ्यो होइन उहाँको प्रपोजल चाहिँ कि गाई युलेन्सकै नाममा चाहिँ स्कुल राखौँ।
सोम पनेरू, फाउन्डर,
अब गाई भन्दा फर्स्ट नेम भयो, युलेन्स भनेको उहाँको फ्यामिली नेम भयो, उहाँकै फ्यामिली नेमबाट चाहिँ हामीले ट्रस्ट इस्टाब्लिस गर्ने र स्कुल चाहिँ उहाँकै नाममा चाहिँ नामाकरण गर्ने, किनभने उहाँले नै दिनुभएको जुन दान छ त्यहीबाट सुरु भएको हुनाले त्यही नाम राख्यौँ हामी।
सो एउटा पृष्ठभूमि बाँधिदिन्छु म। ब्यारोन गाई युलेन्स होइन was a art collector, art dealer पनि भन्न मिल्यो if I'm not mistaken होइन। उहाँ र मिरियम युलेन्स होइन त, अर्फनेज चलाउनु भएको थियो मिरियम युलेन्सले, उहाँको धर्मपत्नी if I'm not mistaken होइन, ह्याप्पी होम भन्ने अर्फनेज होइन। सो उहाँहरूको बारेमा थोरै पृष्ठभूमि बाँधिदिनुहोस् न हामीलाई।
हुन्छ, मिरियम हजुर हो।
That's Guy Ullens, होइन त? ओके,
गाई सुरुमा मिरियम नेपाल आउनुभयो र उहाँले चाहिँ बालगृह चलाउनु भयो होइन। अनि गाई चाहिँ बिजनेसमै हुनुहुन्थ्यो त्यति बेला चाहिँ, जति बेला मिरियमले चाहिँ नेपालमा ह्याप्पी हाउस बालगृह चलाइराख्नु भएको थियो। अनि जब गाई आफ्नो बिजनेसबाट रिटायर हुनुभयो, अनि गाईले नै मिरियमलाई ल म पनि होइन त तिमीले चाहिँ जे सुरु गरेका छौ त्यसमा म पनि जोडिन्छु भन्नुभयो। गाई नेपाल आउनुभयो। गाई नेपाल आइसकेपछि उहाँले यहाँ धेरै चिजहरू देख्नुभयो, भविष्य देख्नुभयो। अब उहाँ त अब ग्लोबल संसारभरि घुमेर व्यापार गरेको मान्छे होइन, कहाँनिर प्रस्पेक्ट छ त्यो सजिलै थाहा पाउनु पनि हुँदो रहेछ। तर नेपाललाई चाहिँ उहाँले यहाँ आएर केही दिउँ भन्ने लाग्यो उहाँलाई होइन। त्यही सन्दर्भमा उहाँले चाहिँ सोम सरसँग जब उहाँको भेट भयो, हजुर, उहाँहरूको केमिस्ट्री पनि मिल्यो भन्ने लाग्छ।
सोम भनेर
किनभने एकातिर गाईको भिजनमा चाहिँ Nepal can be land of education in South Asia भन्ने उहाँलाई लागिराखेको थियो होइन। नेपालले केही गर्न सक्छ भने शिक्षाबाट गर्न सक्छ, त्यो मौका छ। उहाँले काठमाडौँ युनिभर्सिटीलाई पनि सहयोग गर्नुभयो होइन। हाइड्रो पावरमा पनि नेपालको सम्भावना छ भन्नुहुन्थ्यो उहाँले, एजुकेसनमा पनि छ भन्नुभयो। र त्यसको सुरुवात चाहिँ एउटा वर्ल्ड क्लास इन्स्टिट्युसन बनाएर देखाइदिन पायो भने उहाँलाई धेरै स्कुल खोल्ने रहर पनि थिएन। एउटा वर्ल्ड क्लास एजुकेसन कस्तो हुन्छ हामीले देखाइदिने, त्यसपछि अरूले बनाइहाल्छन्, इस्ट्याब्लिस गर्छन् भन्ने लाग्थ्यो। अनि त्यही सन्दर्भमा चाहिँ अब सोम सरले प्रपोज गर्नुभयो कि नेपालमा एउटा संस्था खडा गरौँ, एजुकेसन इन्स्टिट्युसन। अनि सुरुदेखि नै उहाँ दुवैजनालाई होइन, स्कुल चाहिँ यो फर प्रफिट बनाउन हुँदैन, not for प्रफिटै हुनुपर्छ, तर केही फ्लेक्सिबिलिटी पनि होस् काम गर्नको लागि भन्ने हिसाबले चाहिँ होइन। त्यसरी चाहिँ सबभन्दा बेस्ट अप्सन के हुनसक्छ भन्दा जति बेला त्यो सोच आयो त्यति बेला चाहिँ एउटा अध्यादेशद्वारा नाफा वितरण नगर्ने कम्पनी खोलेर संस्थाहरू स्थापना गर्न पाइन्छ भन्ने प्रोभिजन पनि आयो। हामी त्यो 2063को कुरा हो।
कुन सालको कुरा हो, कुन इयर? 63तिरको कुरा। ओके
र हाम्रो युलेन्स एजुकेसन फाउन्डेसन चाहिँ त्यो अध्यादेश अन्तर्गत स्थापना भएको पहिलो संस्था हो
ओके,
होइन। हामी त्यो विभिन्न अप्सन हेरिराखेका थियौँ र त्यो अप्सनमा चाहिँ त्यो अपर्च्युनिटी आउन साथ यो चाहिँ कस्तो भयो भने युलेन्स एजुकेसन फाउन्डेसनलाई नै ल्याइदिएको जस्तो फिल पनि भयो र हामीले सुरुमा दर्ता गऱ्यौँ र 1 नम्बर दर्ता छ अहिले पनि।
यो कम्प्लिटली डोनेसनबाट स्टार्ट भएको।
हजुर, गाई र मिरियम युलेन्सले उहाँहरूले आफ्नो होइन उहाँहरूको यो फिलान्थ्रोपिक गिफ्ट भनौँ न, उहाँहरूले जुन दिनुभयो सुरुमा, त्यहीँबाट सुरु भयो यो चाहिँ।
ओके, सो आज फर्केर हेर्दाखेरि होइन, अब जसरी डे वानदेखि युलेन्स स्टार्ट भयो त्यहाँबाट जाउँ है त, सो आजसम्म आउँला होइन त।
हस्,
हजुर गोर्खामा जन्मे, गोर्खामा हुर्केको केटो त्यो टाइममा होइन त, भनेपछि हजुर चाहिँ कसरी चाहिँ युलेन्ससँग जोडिनु भयो त?
हजुर हजुर, हस्, यसको पनि लामो कथा छ होइन, त्यहीँबाट सुरु गरौँ।
प्लिज।
मैले संस्कृत माध्यमिक विद्यालयबाट कक्षा 10 पास गरेपछि, त्यति बेलाको एसएलसी पास गरेपछि म गोर्खा क्याम्पसमा मैले I8 पढेँ होइन। I8 पढ्नुको पनि एउटा त्यसको आफ्नै कथा छ फेरि। म गाउँमा हुर्किँदै गर्दा, सिक्दै गर्दा, पढ्दै गर्दा मैले देखेको मेरो रोल मोडल चाहिँ शिक्षकहरू मात्रै हुनुहुन्थ्यो। मैले डक्टर देखाएको थिइनँ, मैले अरू कुनै पेसा व्यवसाय भएका व्यक्तिहरूसँग अन्तर्क्रिया गर्न पाएको थिइनँ। त्यति बेला अहिलेको जस्तो होइन यो सूचना सञ्चारमा त्यस्तो पहुँच पनि थिएन होइन। हामी महिनौ पछाडिका गोर्खापत्रहरू पनि होइन रमाइलो मानी मानी पढ्थ्यौँ, त्यस्तो बेला थियो। अनि पछि के बन्ने भन्दाखेरि मलाई चाहिँ सानैदेखि यो शिक्षण पेसाप्रति चाहिँ लगाव थियो। कक्षामा सानो भएको कारणले, विभिन्न कारणले चाहिँ अरूले मलाई खेलकुदमा इन्क्लुड नगरे पनि म आफूभन्दा साना भाइ बहिनी बटुलेर म शिक्षकको भूमिकामा उनीहरूलाई विद्यार्थीको भूमिकामा राखेर खेल खेल्थ्यौँ। अनि कता कता त्यसले पनि इन्करेज गरेको थियो। र सबभन्दा ठुलो कुरा चाहिँ शिक्षक बाहेक ठुलो मान्छे को छ भन्ने कुरा मैले देखेको पनि थिइनँ र शिक्षक बन्नुपर्छ भन्ने भयो। कस्तो शिक्षक बन्नुपर्छ, के बन्नुपर्छ त्यो पछि समयले तोक्दै बनाउँदै जाला भन्ने भयो। त्यसपछि के पढ्ने त शिक्षक बन्न भन्दा शिक्षाशास्त्र पढ्नु पर्यो। अनि त्यो पनि जिल्लामै उपलब्ध थियो, त्यहाँ पढेर त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि म किर्तिपुरमा मैले बिएड जोइन गरेँ, एउटा स्कुलमा पढाउँथेँ म। त्यही पढाउने क्रममा चाहिँ एक दिन के भयो भने हामी बिएड गर्दाखेरि अभ्यास शिक्षण गर्न पर्थ्यो, प्र्याक्टिस टिचिङमा जानुपर्ने। प्र्याक्टिस टिचिङमा जानको लागि मैले त्यो स्कुल छोडेर म प्र्याक्टिस टिचिङमा जान सक्दिनँ थिएँ। अनि म अभ्यास शिक्षण पनि एक पिरियड कुनै स्कुलमा गर्न पाएर यता अर्को स्कुलमा पनि कन्टिन्यू पढाउन पाए हुन्थ्यो भन्ने लागिराखेको थियो। नेपाल युवक माध्यमिक विद्यालय चाहिँ मा मैले छानेँ अभ्यास शिक्षणको लागि। त्यहाँ कोही चिनेको थिइनँ मैले, कसै न कसैको माध्यमद्वारा त्यहाँको प्रिन्सिपललाई कन्भिन्स गर्न पर्थ्यो। अनि थाहा पाएँ हाम्रो सोम पनेरू सर त्यहाँ टिचिङ गर्नुहुन्थ्यो त्यति बेला। अनि यसो हेरेँ होइन, गोर्खाकै मान्छे, मैले गएर सोम सर म यता पढाइराखेको छु, मैले छोड्न मिल्दैन, मलाई चाहिँ त्यहाँ एक पिरियड तपाईँले भनिदिनु पऱ्यो, भइहाल्छ नि भन्नुभयो। लिएर गएर उहाँले परिचय गराइदिनु भयो, मेरो जिल्लाको भाइ हजुर, उहाँलाई चाहिँ अभ्यास शिक्षणमा चाहिँ हामीले एक पिरियड मिलाइदिन पऱ्यो, त्यो भयो भने उहाँले जागिर छोड्न पर्दैन भन्ने कुरा आयो।
उहाँ चाहिँ सोम पनेरू होइन?
ल ठिक छ भन्यो। अनि त्यसपछि त्यहाँबाट सुरु भयो होइन यात्रा चाहिँ। उहाँले मैले त्यहाँ 45 दिन पढाएँ, सम्भवतः मैले पढाएको उहाँले त्यहाँ देखेको हुनुपर्छ होइन, मैले कस्तो पढाएँ भन्ने कुरा। अनि त्यसपछि म अर्को एउटा स्कुलमा काम गरिराखेको बेला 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 सोम सर आउनुहुन्थ्यो। अनि उहाँले मैले पढाएको हेर्नुहुन्थ्यो। मलाई अब आफूले भन्दाखेरि भन्दा अब्जर्भ गर्ने मान्छेले भनेको चाहिँ राम्रो सुनिन्छ होला। मलाई चाहिँ यो पढाउने तरिका जसरी मैले सिकेँ, जसरी मलाई पढाइयो र मैले पढाएको बुझ्दिनँ थिएँ भने त्यहाँ काहीँ न काहीँ शिक्षकको समस्या छ जस्तो लाग्थ्यो, उहाँहरूको पढाउने शैलीमा समस्या छ जस्तो लाग्थ्यो। अनि मलाई चाहिँ फरक ढङ्गले पढाउन मन लाग्थ्यो। टेक्स्टबुक नराखिकन पढाउँदा के हुन्छ, शिक्षकले भन्दा विद्यार्थीले बढी बोल्न दिँदा के हुन्छ, सिकाउने कुरा प्रश्नबाट सुरु गर्दा के हुन्छ, पाठबाट भन्दा होइन, अनि विद्यार्थी विद्यार्थी बिचमा अन्तर्क्रिया गराएर सिकाउँदा के हुन्छ भन्ने मलाई मनमा लाग्थ्यो। जति बेला मलाई मनमा लाग्थ्यो मलाई थ्योरी थाहा थिएन किन यसरी पढाउनुपर्छ भन्ने, तर यो तरिकाले पढाउँदा फेरि ठिक हुन्छ, विद्यार्थीले इन्जोय गर्छन् भन्ने चाहिँ लाग्थ्यो। अनि म त्यसरी पढाइराख्थेँ। अनि सोम सर पनि बेला बेला आइराख्नुहुन्थ्यो स्कुलमा, अनि यसो हेर्नुहुन्थ्यो यो क्लास चाहिँ किन यस्तो लाइभली देखिन्छ होइन, त्यो चिजले पनि उहाँलाई काहीँ न काहीँ हिट गरेको हुनुपर्छ होइन उहाँले। अनि पछि उहाँले के गर्नुभयो भने सोम सरले नै विभिन्न जिल्लाहरूमा तालिम चलाउनुहुन्थ्यो शिक्षकहरूको लागि। अनि त्यसपछि त्यो शिक्षक तालिममा पनि मलाई लिएर जानुभयो। मैले पनि त्यहाँ अरू टिचरहरूलाई ट्रेनिङ दिएँ होइन, त्यो सन् 2000 भन्दा अगाडिकै कुरा। अनि त्यो ट्रेनिङ दिइसकेपछि त्यहाँ शिक्षकहरूले चाहिँ पछिल्लो वर्ष अर्को ट्रेनिङमा को ल्याउने भनेर सोद्धाखेरि चाहिँ होइन अघिल्लो वर्ष जो अलिकति सानो एउटा फुच्चे भाइ जो आउनु भएको थियो उहाँले दिएको चाहिँ गजब छ है ट्रेनिङ, उहाँलाई ल्याउनु पाए हुन्थ्यो भनेर त्यो गाउँको शिक्षकहरूले भन्नुहुँदो रहेछ होइन। अनि होइन यो वर्ष चाहिँ जानु पऱ्यो तपाईँ ट्रेनिङ दिन भन्नुभयो, हामी गइयो तालिम दियौँ। अनि त्यही प्रसङ्गमा चाहिँ उहाँले धादिङमा सोम सरले चाहिँ एउटा कम्युनिटी स्कुल खोल्नु भएको थियो। त्यो कम्युनिटी स्कुलमा टिचरहरूलाई चाहिँ नियमित तालिम दिनुपर्ने। अनि सोम सरले फेरि रिक्वेस्ट गर्नुभयो, मेदिनजी तपाईँले त्यहाँ ट्रेनिङ दिनु पऱ्यो टिचरहरूलाई भन्नुभयो। फेरि म यता चाहिँ एकदम अकुपाइड नै थिएँ होइन, विक डेमा चाहिँ बिहान 6 बजेदेखि बेलुका 6-7 बजेसम्म पढाउँथेँ। बिहान एउटा +2मा चाहिँ भाइस प्रिन्सिपल थिएँ, दिउँसो स्कुलमा चाहिँ कोअर्डिनेटर थिएँ, बेलुका सरस्वती क्याम्पसमा पनि पढाउँथेँ। समय थिएन, तर पनि उहाँले तपाईँ विकेन्डमा गएर ट्रेनिङ दिए पनि हुन्छ भन्नुभयो। करिब 2 वर्ष म चाहिँ शुक्रबार यहाँबाट धादिङ जान्थेँ, अनि शनिबार दिनभरि त्यहाँको शिक्षकलाई ट्रेनिङ दिन्थेँ, बेलुका फर्किन्थेँ। हप्ताको त्यो रुटिन चाहिँ त्यसरी नै चल्थ्यो। 2 वर्ष ट्रेनिङ दिइसकेपछि त्यो टिचरहरूमा आएको परिवर्तन, शिक्षकले विद्यार्थीलाई गर्ने व्यवहार, शिक्षकको पढाउने शैली होइन, यो सबै चिजमा चाहिँ केही सकारात्मक परिवर्तनहरू उहाँले देख्नुभयो। अनि त्यो देखिसकेपछि मलाई लाग्छ त्यही बिन्दुले चाहिँ सोम सरलाई इन्करेज गरेको हुनुपर्छ कि यो मान्छेलाई मैले भविष्यमा बनाउने स्कुलको लिडर बनाएँ भने स्कुल राम्रो चलाउन सक्छ भन्ने लागेको हुनुपर्छ भन्ने लाग्छ मलाई। अनि त्यसपछि सोम सरले एक दिन बोलाउनु भयो अफिसमा, म गएँ। ल हामीले चाहिँ एउटा स्कुल खोल्ने प्लान गरेका छौँ, त्यो स्कुलमा चाहिँ तपाईँ लिडर बनिदिनु पऱ्यो भन्नुभयो। खुसी लाग्यो होइन, किनभने मैले जुन काम गरेर उहाँले अब्जर्भ गर्नुभएको थियो त्यो देखिसकेपछि चाहिँ ट्रस्ट गर्नुभयो भन्ने लाग्यो। अनि त्यसपछि सोम सरले चाहिँ गाई युलेनसँग कुरा गर्नुभयो, ल स्कुल खोल्ने, उहाँ गाई चाहिँ रेडी हुनुहुन्थ्यो होइन इन्भेस्ट गरिदिनको लागि। अनि सोम सरले नै मलाई ल त्यसो भने तपाईँ एउटा राम्रो टिचर्स कलेज खोजौँ ताकि एउटा राम्रो लिडर चाहिँ तयार गरिदिन सकोस् त्यो टिचर्स कलेजले, कहाँ पढ्ने खोजौँ भन्नुभयो। त्यही प्रसङ्गमा हामीले सोम सर जुन नेपाल युथ अपर्च्युनिटी फाउन्डेसन भन्ने थियो त्यति बेला, त्यहाँ चाहिँ त्यसको जो संस्थापक हुनुहुन्थ्यो होइन हाम्रो ओल्गा मोरे, उहाँलाई चाहिँ रिक्वेस्ट गर्नुभयो मेदिनलाई चाहिँ हामी पढ्न पठाउँछौँ, बेस्ट टिचर्स कलेज खोजिदिनु पऱ्यो भनेर। अनि ओल्गा दिदीले नै, हामी उहाँलाई दिदी भन्छु म चाहिँ, अहिले हुनुहुन्न, अनि ओल्गा दिदीले नै उहाँले चाहिँ के यसो हेर्दाखेरि युएसमा पनि र संसारमै पनि प्रोग्रेसिभ एजुकेसनको बेस्ट एजुकेटर र लिडर तयार गर्ने संस्था चाहिँ Bank Street Graduate School of Education उहाँले पत्ता लगाउनु भयो र उहाँले जोड दिनुभयो। जोडिसकेपछि हामीले अब इमेल गऱ्यौँ, करेस्पोन्डेन्स भयो, ब्याङ्क स्ट्रिटले मलाई एक्सेप्ट गर्यो उनीहरूको advance master degree in education लिडरसिपको लागि। अनि त्यसपछि मलाई सोम सरले युएस पठाउनु भयो। मैले त्यहाँ 3 सेमेस्टरमा एजुकेसन लिडरसिपको मास्टर्स कम्प्लिट गरेर म 2004 को जुनमा चाहिँ नेपाल फर्केँ। अब यसरी सोम सरसँग, गाईसँग र ओल्गा दिदीसँगको चाहिँ सम्बन्ध यसरी विकास भएर अनि स्कुल खोल्ने अवस्थामा आयो।
सो आज फर्केर हेर्दाखेरि एउटा गोर्खाको केटो जो संस्कृत होइन त, if I'm not mistaken, संस्कृतमा पनि एकदम हजुर अब्बलै हुनुहुन्छ क्यारे, if I'm not mistaken होइन, गोर्खाबाट आएको एकजना यङ केटोलाई चाहिँ होइन, उसलाई चाहिँ हामी चाहिँ विदेश पठाउँछौँ, सिकेर आइसकेपछि चाहिँ इन्स्टिट्युसन चाहिँ एउटा खोल्नुपर्छ भनेर।
हजुर।
बसु बसु लागेन अमेरिका?
होइन, एउटा मिसन लिएर गइएको थियो होइन, र त्यहाँ कहिले पनि बस्न मन लागेन। कम्प्लिट गरेको हप्ता दिनमा नै फर्केर नेपाल आयो।
May 2006 भनेपछि 20 वर्ष अगाडि चाहिँ 64 स्टुडेन्ट्स, 24 फ्याकल्टी, त्यो हिसाबले चाहिँ हजुरहरूले चाहिँ सुरु गर्नुभएको रहेछ होइन त? तर त्यो पृष्ठभूमि थोरै बाँधिदिनुहोस् न।
अलिकति हजुरलाई बताइदिउँ। हामीले त्योभन्दा अगाडि एउटा ब्याकग्राउन्ड वर्क गरेका थियौँ। Bank Street approach to त्यो ब्याङ्क स्ट्रिट चाहिँ कलेज मात्रै होइन, त्यो अप्रोच टु एजुकेसन पनि हो होइन। यो जन डुवीसँगै काम गर्नुभएको लुसी स्प्यागो मिसेल भन्नेले प्रोग्रेसिभ एजुकेसनको ल्याब स्कुल खोल्नु भएको न्युयोर्कमा चाहिँ Bank Street School for Children भन्ने छ। अनि त्यो ल्याब स्कुलमा काम गर्नको लागि चाहिँ टिचर पनि तयार गर्न पऱ्यो भनेपछि ग्रेजुएट स्कुल खोले हो होइन। अनि जो टिचरहरू चाहिँ जो स्टुडेन्ट ग्रेजुएट स्कुलमा पढ्छन् त्यहाँ इन्टर्नसिप पनि गर्न पाउँछन्। साँच्ची नै बेलुका चाहिँ सिक्ने, दिनभरि हेर्न पाइन्छ त्यो सिकेको कुरा कसरी अप्लाई भयो भन्ने कुरा चाहिँ होइन। त्यस्तो खालको मोडल, युनिक मोडल छ त्यो चाहिँ। अनि म फर्किसकेपछि अब धेरै चिजहरू हाम्रोभन्दा फरक थियो त्यहाँनिर होइन। पाठ कसरी सुरु गर्ने, अनि विद्यार्थीलाई एक्टिभिटीमा कसरी इङ्गेज गर्ने, टिचरको भूमिका चाहिँ कसरी गाइड एट the side बनाउने होइन। हाम्रो त सेज अन the stage हो नि त, त्यसलाई कसरी कन्भर्ट गर्ने, एउटा विद्यार्थीको क्युरियोसिटीलाई बाहिर कसरी ल्याउने, अनि उसलाई त्यो उसको क्युरियोसिटीलाई चाहिँ एक्सप्लोर कसरी गराउने, सिक्ने कुरा कसले डिसाइड गर्ने, शिक्षकले हो कि विद्यार्थीले हो कि अथवा पाठ्यपुस्तकले हो कि पाठ्यक्रमले हो, त्यो विभिन्न चिजहरू चाहिँ हाम्रो कन्टेक्स्टमा लागु हुन्छ कि हुँदैन, गर्न सकिन्छ कि सकिँदैन भनेर सोम सरले नै मलाई चाहिँ 24जना टिचरहरू जम्मा गरेर तपाईँ ट्रेनिङ दिनुहोस् भनेर 4 महिना मैले ट्रेनिङ दिएको थिएँ। त्यो 4 महिना ट्रेनिङ दिइसकेपछि म के कन्क्लुजनमा पुगेँ भने युनिभर्सिटीको फ्रेस ग्रेजुएट हायर गरियो भने हाम्रो अप्रोचले नेपालमा काम गर्छ हामीले सोचेको जस्तो। 18-20 वर्ष एउटा कक्षा कोठामा बिताइसकेको शिक्षकलाई लिएर आएर हामीले टिचर बनायौँ भने चाहिँ हामी फेलियर हुने चान्सेस बढ्छ भन्ने त्यो लर्निङ भयो 4 महिनामा चाहिँ, होइन। किनभने त्यो पुरानो टिचरलाई तालिम दियो, ट्रेनिङ लिउन्जेल चाहिँ हुन्छ भन्ने, ठिक छ भन्ने, अनि फेरि अभ्यासमा गयो, फेरि पुरानै पारामा फर्किने। अनि त्यसपछि मैले के भने नि, अब हामी टिचर लिने हो भने चाहिँ फ्रेस ग्रेजुएट लिएकौँ युनिभर्सिटीको। जति बेला मलाई लाग्छ म 32-33 वर्षकै उमेर थियो होला मेरो प्रिन्सिपल भन्दाखेरि, र सबै टिचर चाहिँ मभन्दा उमेरले कम टिचर हायर गरेर सुरु गरियो। त्यो टिचरलाई ट्रेनिङ दिँदाखेरि चाहिँ सेपिङ गर्न सजिलो हुँदो रहेछ, होइन, भनेपछि सकियो, होइन, किन त्यो उसलाई डिलर्निङ गर्न परेन नि, होइन, पुरानो सिकाइ त छैन, सिधै फ्रेस हुने भयो र यसरी सिकाउनुहोस् भन्दा सजिलै सिक्ने भयो, होइन।
फ्रेस।
अनि अब पहिलो वर्ष चाहिँ हामीले सबै बालगृहकै बच्चा राखेर, विद्यार्थीभन्दा आधा शिक्षक हुनुहुन्थ्यो, एउटा कक्षामा 4जना विद्यार्थी 3जना शिक्षक राखेर एक वर्ष चाहिँ हामीले हेऱ्यौँ कि हाम्रो टिचरले चाहिँ प्रोग्रेसिभ अप्रोच अपनाएर नेपालको पाठ्यक्रम चाहिँ कक्षा कोठामा पढाउन सक्नुहुन्छ कि हुन्न, होइन। त्यो एक्सपेरिमेन्ट फेज नै थियो स्कुल खुले पनि, होइन।
यो 2005 6को कुरा हो।
2006 को कुरा हजुर, होइन। त्यो 6 को हामीले अप्रिल मेमा स्कुल सुरु गऱ्यौँ। 6 महिनामा हामीलाई के कन्फिडेन्स आयो भने अब हाम्रो शिक्षकहरूले चाहिँ हामीले सोचेको जस्तो, होइन, प्रोग्रेसिभ अप्रोच टु एजुकेसनमा चाहिँ इन्स्ट्रक्सन डेलिभरी गर्न सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ भन्ने कुरा हामीलाई लाग्यो। त्यसपछि बल्ल हामीले पब्लिकली एडमिसन ओपन गऱ्यौँ 2006। मलाई लाग्छ पहिलो एडभर्टिजमेन्ट आएको चाहिँ नोभेम्बर 11मा कान्तिपुरमा 1 फुल पेज एड थियो, world class education in Nepal भनेर। त्यसले चाहिँ त्यसपछि एडमिसन हामीले गऱ्यौँ र दोस्रो वर्षको एडमिसन गर्दाखेरि हामी फुल कपासिटीमा रन भएको थियौँ।
त्यो टाइममै हजुरहरूलाई लागेको थियो कि okay, we gonna head on and try to make Ullens international baccalaureate IB भनौँ न, सिम्पल वेमा भन्दाखेरि आइबीकै हिसाबले चाहिँ हामी त्यहाँसम्म लान्छौँ भन्ने चाहिँ थट प्रोसेस पहिल्यैदेखि थियो?
होइन, थिएन।
थिएन।
त्यहाँनिर अलिकति हजुरलाई जोडिदिउँ, होइन।
ओके,
अनि हामीले 2006मा स्कुल
त्यो त द्वन्द्वकालको त हामी चरम हो नि त, होइन?
हो एकदम चरम द्वन्द्वमै सुरु गरेका थियौँ।
राजाले I believe त्यो टाइममा I believe अलि डिफ्रेन्टै थियो क्यारे त्यतिखेर, होइन?
हो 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 यस हजुर हजुर हो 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 हो।
माओवादीहरू आइसकेका थिएनन् क्यारे।
अनि हामीले भर्ना गऱ्यौँ। 9मा हाम्रो पहिलो ब्याच चाहिँ एसएलसी ग्रेजुएट निस्कियो। अनि त्यो पढाउँदै जाँदा 6मै पढाउँदै जाँदा हामीलाई के लाग्यो भने हामीले जसरी विद्यार्थीहरूलाई सिकाइराखेका छौँ, होइन, कक्षा कोठामा चाहिँ त्यो ग्रेजुएट भोलि पोस्ट एसएलसी प्रोग्राममा जानको लागि चाहिँ हामीलाई फरक खालको प्रोग्राम चाहिन्छ, विद्यार्थीहरूलाई गाह्रो हुन्छ अरूमा जुन त्यो वान वे अथोरिटेरियन, होइन, टिचर डिरेक्टेड टिचर सेन्टर्ड अप्रोचमा कोप गर्नलाई चाहिँ गाह्रो हुन्छ, त्यसको तयारी पनि गर्नुपर्छ भनिसकेपछि हामीले सुरुमा चाहिँ यो क्याम्ब्रिजको ए लेभल अप्लाई गऱ्यौँ, त्यसको अथोराइजेसन पनि पायौँ। त्यही बेलामा चाहिँ अब गाई युलेन्सले सोम सरलाई चाहिँ आइबी लिएर आउँदा बेटर हुन्छ भनेर उहाँले पनि रेकमेन्ड गर्नुभयो एउटा चाहिँ, होइन। सोम सरको गाईसँगको जुन कन्भर्सेसनमा चाहिँ आइबी भन्ने कुरा मैले पहिलोचोटि सुनेको चाहिँ सोम सरको मुखबाट। उहाँले के भन्नुभयो भने मेदिनजी, आइबी भन्ने एकदमै हाइली अब प्रेस्टिजियस डिग्री रहेछ, यो 11-12 इक्विभ्यालेन्ट, त्यो चाहिँ एकचोटि एक्सप्लोर गर्नु पर्ला भन्नुभएको थियो। अनि हाम्रो डाक्टर सुरेश राज शर्मा हाम्रो स्थापना कालदेखि नै हाम्रो चाहिँ उहाँ एडभाइजर हुनुहुन्छ। सोम सर र डाक्टर सुरेश राज शर्मासँगको कुराकानीमा चाहिँ के भयो भने सुरेश राज सरले धेरै वर्ष अगाडि चाहिँ उहाँले बुढानीलकण्ठ स्कुलमा चाहिँ आइबी लिएर आउन कोसिस गर्नुभएको रहेछ होइन। त्यसको अलिकति अर्को स्टोरी पनि छ। उहाँले एकदम हाई, एकदम कस्टली प्रोग्राम अनि टिचर डेभलपमेन्टमा ह्युज रिसोर्स इन्भेस्ट गर्न पर्ने, बुढानीलकण्ठले चाहिँ यो धान्न सक्दैन भनेर चाहिँ त्यो हिसाबले चाहिँ त्यहाँ त्यसपछि उहाँहरू ए लेभलमा जानुभएको रहेछ अगाडि नै। अनि जब सोम सरले सुरेश राज सरसँग कुरा गर्नुभयो, सुरेश राज सर एकदम एक्साइटेड हुनुभयो कि सोम सरलाई भन्नुभयो गाईको सपोर्ट छ, युलेन्सले चाहिँ आइबी लिएर आउन सक्छ होइन, तपाईँहरूले गर्न सक्नुहुन्छ, गो अहेड होइन, म पनि रेकमेन्ड गर्छु भन्नुभयो होइन। सुरेश राज सरले पनि रेकमेन्ड गर्नुभयो, गाईले पनि कुरा गर्नुभयो, सोम सरले पनि गएर विभिन्न आइबी स्कुलहरू हेरिसकेपछि उहाँले चाहिँ ल अब हामी आइबीमै जानुपर्छ भन्ने भयो। अनि 2007मा चाहिँ हामीले अप्लाई गऱ्यौँ आइबी अथोराइजेसनको लागि। अनि त्यसपछि हामीले 2009बाट चाहिँ आइबी प्रोग्राम चाहिँ सुरु गऱ्यौँ होइन। अनि ए लेभल छोडिदियौँ हामीले, किन दुईवटा प्रोग्राम चलाउन नपाउने भएर। हामीले फेरि हाम्रो चाहना चाहिँ आइबी नै थियो, हामी आइबीमा चाहिँ हामी त्यसरी गयौँ।
सो 2006मा केम्ब्रिजको ए लेभल्स लिनुभयो, अनि त्यसपछि चलाइएन, त्यसरी चलाइएन, फर्केर
चलाइएन, आइबीको कुरा आयो। त्यसपछि हामी आइबी अप्लाई गऱ्यौँ, आइबीको अथोराइजेसन भइसकेपछि
आज कतिवटा स्कुल छन् आइबी?
अब
युलेन्स मात्र हो एउटा?
होइन, हामीले चाहिँ 2009 होइन, so we are the first and only IB school in Nepal होइन। हामीले 2009मा आइबी डिप्लोमा, आइबीको तिनवटा प्रोग्राम छ, एउटा डिप्लोमा हुन्छ 11-12 इक्विभ्यालेन्ट, अर्को आइबी एमवाइपी भन्छ मिडल स्कुल प्रोग्राम, अर्को आइबी पिवाइपी छ। अनि डिप्लोमा जस्तै अर्को सिपी भन्ने पनि छ 11-12, तर त्यो चाहिँ यो भोकेसनल करियर ओरिएन्टेड प्रोग्राम छ एउटा चाहिँ। हामीले 2009देखि अहिले अब यो 16औँ 17औँ वर्ष भयो होइन हामीले आइबी चलाएको चाहिँ। त्यसपछि अब अहिले अरू एउटा दुईवटा अरू आइबी स्कुलहरू पनि आछ भन्ने छ।
आइबी किन डिफ्रेन्ट, मलाई पनि बुझाइदिनुहोस् न, यो मलाई पनि धेरै जानकारी छैन यसमा। Why is IB so different?
अब आइबी बुझ्नलाई पहिला यो कसरी सुरु भयो त्यो कुरा बुझ्न एकदमै जरुरी छ होइन। सेकेन्ड वर्ल्ड वार सकिएपछि जब युएनको इस्ट्याब्लिस भयो होइन, मान्छेहरूको मुभमेन्ट ग्लोबल्ली हुन थाल्यो। एउटा देशको मान्छे अर्को देश जाने, व्यापार गर्ने होइन, व्यापारको सिलसिलामा या अरू मिसनको कामहरूमा चाहिँ जब मान्छेहरूको मुभमेन्ट एउटा देशबाट अर्को देशमा भयो अनि हरेक देशको पाठ्यक्रम फरक हुने, अनि एक वर्ष एउटा देशमा बस्यो, बच्चा बच्ची लिएर अर्को देशमा जाने, पाठ्यक्रम मिलेन होइन, ती विद्यार्थीहरूले चाहिँ थुप्रो सफर गर्न पर्यो। र एउटा ग्रुप अफ एजुकेटर्सहरूलाई चाहिँ के लाग्यो भने यो चाहिँ यस्तो खालको यो जुन समस्या भोगिराखेका छन् मान्छेहरू एउटा देशबाट अर्को देशमा मुभ गर्दा, बरु एउटा ग्लोबल करिकुलम बनाऊँ होइन, जुन देशमा गएर पढे पनि केही फरक पर्दैन भनेर यो एजुकेटरहरूको एउटा समूहले जेनेभामा बसेर चाहिँ छलफल गर्यो। छलफल गरिसकेपछि उहाँहरूले एउटा चाहिँ इन्टरनेसनल ब्याकलरेट अर्गनाइजेसन भन्ने आइबिओ दर्ता गर्नुभयो, इन्डिपेन्डेन्ट बडी हो त्यो चाहिँ होइन। त्यसपछि उहाँहरूले करिकुलम बनाएर, इन्टरनेसनल करिकुलम बनाएर 1968मा चाहिँ पहिलो आइबी डिप्लोमा क्लास चाहिँ सुरु गर्नुभयो होइन।
1968मा?
एटमा।
कुन देशबाट स्टार्ट भयो?
जेनेभाबाटै सुरु भयो होइन। त्यसपछि अरू प्रोग्रामहरू त पछि आएको हो होइन। एउटा 1994मा एमआइपी आयो, 7मा पिवाइपी आयो स्कुलको अरू प्रोग्राममा चाहिँ, नत्र भने 1968देखि 1994सम्म चाहिँ आइबीको आइबी डिप्लोमा प्रोग्राम मात्रै थियो, कक्षा 11-12 इक्विभ्यालेन्ट प्रोग्राम, ताकि युनिभर्सिटीमा जान सकियोस् भनेर। अब एउटा युनिक फिचर के भयो भने अरू प्रोग्राम भनेको चाहिँ त्यो नेसनल इन्ट्रेस्ट सर्भ गर्नको लागि डिजाइन गरिएको पाठ्यक्रम भयो। आइबीको चाहिँ कुनै देशसँग सम्बन्धित होइन यो चाहिँ। यसले के गर्यो भने इन्टरनेसनल ग्लोबल सिटिजन बनाउने पाठ्यक्रम भयो। एउटा फरक चाहिँ यो हो। अरू पाठ्यक्रम र आइबीमा एउटा फरक के छ भने यो चाहिँ कुनै पनि देशले आफ्नो नागरिकलाई के बनाउने भनेर बनाएको होइन, संसारमा बस्न योग्य होइन वैश्विक नागरिक कसरी बनाउन सकिन्छ भनेर त्यसलाई त्यो पर्पसलाई सर्भ गर्नको लागि डिजाइन गरिएको कार्यक्रम भयो एउटा चाहिँ यसको चाहिँ है। यसको अरू के फिचर्सहरूमा के छ भने सबभन्दा पहिला धेरै कार्यक्रमहरू हजुरले हेर्नुभयो भने अलिकति एक्जाम फोकस्ड र कन्टेन्ट बेस्ड छ है। आइबी चाहिँ त्यस्तो छैन होइन। आइबीको चाहिँ मैले छोटोमा चारवटा की ट्रेट बोक्छ यसले चाहिँ होइन। एउटा चाहिँ यसले के गर्छ भने क्युरियस लर्नर, सिक्ने व्यक्तिलाई उत्सुक बनाउँछ, किनभने सिकाइ चाहिँ इन्क्वायरी बेस्ड हुन्छ यसमा। जस्तो अहिले हामी होइन, हाम्रो मैले कुनै प्रोग्रामलाई नराम्रो भनेको होइन, हामीले जसरी पढाइरहेको छौँ त्यो कुरा मात्रै हजुरलाई म सेयर गर्छु। पाठ किताबबाट सुरु हुन्छ अथवा चाहिँ एउटा विषयवस्तुबाट सुरु हुन्छ अथवा पाठ्यक्रमले तोकेको उद्देश्य या अब्जेक्टिभबाट सुरु होला। आइबीमा चाहिँ हरेक लेसन चाहिँ इन्क्वायरीबाट सुरु हुन्छ, प्रश्नबाट सुरु हुन्छ। त्यो प्रश्न पनि विद्यार्थीले सोधेको प्रश्नबाट सुरु हुन्छ। त्यहाँ सूचना, तथ्य, परिभाषा, सूत्रबाट सुरु हुँदैन। एउटा फरक यो भयो। अनि त्यो खालको सेटअपमा विद्यार्थी पढ्यो भने विद्यार्थी चाहिँ हरेक चिजमा सिक्नको लागि उत्सुक बन्दो रहेछ एउटा चाहिँ। अर्को चाहिँ हामी नलेजेबल थिङ्कर भन्छौँ होइन। त्यो विद्यार्थी चाहिँ सोच्ने विद्यार्थी हुन्छ, कम्प्लाई गर्दैन होइन। अघि मैले भने फ्याक्ट्स, इन्फर्मेसन, डेफिनेसन, फर्मुलामा त्यो त उसले किताबमा पाउँछ, नेटमा पाउँछ, कहाँबाट खोज्ला होइन। जब प्रश्न आउँछ, प्रश्न आइसकेपछि सोच्न पऱ्यो नि त त्यसको उत्तर त खोज्नको लागि। अनि त्यो उत्तर कहाँबाट खोज्छ त विद्यार्थीले भन्दा किताब पढ्ला, त्यसले के भन्छ त्यो नोट डाउन गर्ला, अनि उसले चाहिँ अब विभिन्न भिडियोजहरू हेर्ला, कम्युनिटीमा गएर मान्छेसँग कुरा गर्छ होला, साइटमा गएर अब्जर्भ गर्छ होला होइन। भनेको उसले त्यो प्रश्नको उत्तर खोज्दाखेरि चाहिँ किताबबाट मात्रै खोज्दैन, समुदायबाट खोज्छ, मान्छेबाट खोज्छ, साथीबाट खोज्छ, आफूभन्दा अलिकति बढी जानेको व्यक्तिहरूबाट खोज्छ, इन्टरनेटमा एभाइलेबल भएका रिसोर्सेसहरूबाट खोज्छ। ए किताबले यसो भन्यो, मान्छेले यसो भने, मैले त्यो साइटमा गएर हेर्दाखेरि त्यहाँको अवस्था यसरी मलाई जानकारी आयो, विभिन्न भिडियोहरूले यसो भनेको छ, यो रिसोर्सले यो भनेको छ, मल्टिपल सोर्सबाट उसले चाहिँ इन्फर्मेसनहरू लिएर आउँछ र अनि उसले चाहिँ बल्ल ज्ञानको निर्माण गर्छ। दोस्रो भयो होइन। अर्को चाहिँ आइबीमा एउटा कोर कम्पोनेन्ट छ होइन, हामी त्यसलाई चाहिँ क्रिएटिभिटी, एक्टिभिटी र सर्भिस होइन, क्यास कम्पोनेन्ट भन्छौँ। अर्को चाहिँ थ्योरी अफ नलेज र अर्को चाहिँ एक्सटेन्डेड एसे। यो तिनवटा कम्पोनेन्टले चाहिँ विद्यार्थीहरूलाई चाहिँ एकदमै रेस्पोन्सिबल लिडर बनाउँछ होइन। थुप्रो लिडरसिप, आउटडोर लिडरसिप एक्टिभिटिजहरूमा विद्यार्थीले भाग लिनुपर्छ। अरू प्रोग्रामहरू चाहिँ 3 घन्टा बस्यो, जाँच दियो, पास भएपछि उसले चाहिँ डिग्री हासिल गर्यो। आइबी चाहिँ प्राइभेट दिन पनि पाइँदैन र परीक्षाबाट मात्रै पास भएर पनि हुँदैन होइन। उसले चाहिँ certain number of hours service गरेकै हुनुपर्छ। You serve and you learn भन्छ। त्यो सबै विषय राम्रो अङ्क लिएर आयो, उसले सर्भिस कम्पोनेन्ट कम्प्लिट गरेन भने उसलाई डिप्लोमा दिइँदैन होइन। विभिन्न एक्टिभिटिजहरूमा सर्टेन नम्बर अफ आवर्स उसले भाग लिएकै हुनुपर्छ होइन। अनि अर्को चाहिँ यो 4000 वर्डको एउटा एक्सटेन्डेड एसे, मिनी थेसिस लेख्नुपर्छ, जुन चिज चाहिँ युनिभर्सिटीको प्रिपरेसनको लागि चाहिँ एकदमै बेसिक होइन, भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट हो। अरू प्रोग्रामले रिसर्च गरेर पेपर लेख्न सिकाउँदैन, आइबीले चाहिँ त्यो सिकाउँछ। त्यसकारण अरूभन्दा आइबी चाहिँ त्यो मामलामा एकदमै फरक छ। अर्को चाहिँ ग्लोबल र केयरिङ सिटिजन बन्छ। आइबीको विद्यार्थीहरूलाई मभन्दा फरक सोच्ने व्यक्तिहरू पनि हुन्छन्, मभन्दा फरक अभ्यास भएका व्यक्तिहरू पनि हुन्छन्, मेरोभन्दा फरक संस्कृति भएका मान्छेहरू पनि हुन्छन्, मभन्दा फरक भाषा बोल्ने सोच राख्ने व्यक्तिहरू पनि हुन्छन् भन्ने कुरा चाहिँ त्यो पेडागोजीमै इन्टिग्रेट गरेको हुन्छ। उसले फरक विचार, फरक सोच, फरक संस्कृति, फरक शैली चाहिँ जीवनको पाटो हो भन्ने कुरा बुझेको हुन्छ। हरेक विद्यार्थीले यति बुझ्यो भने संसारमा जहाँ गयो भने पनि उसलाई त्यो संस्कृतिसँग भिज्नको लागि, त्यो मान्छे चिन्नको लागि चाहिँ गाह्रो पर्दैन, सजिलै चिन्छ, सजिलै घुलमिल हुनसक्छ। आफ्नोभन्दा फरक विचार हामीलाई डाइजेस्ट गर्न एकदम गाह्रो हुन्छ नि। आइबी पढ्ने विद्यार्थीले चाहिँ yes, this is my opinion, यो चाहिँ उसको ओपिनियन हो, अनि both opinions have equal value होइन? मेरो पर्सपेक्टिभ मात्रै राइट भन्ने उसले बुझ्दैन। यस्तो गर्दाखेरि चाहिँ त्यो सिटिजन चाहिँ ग्लोबल सिटिजन हुँदो रहेछ, होइन? उसले चाहिँ अब लोकल टु ग्लोबलमा पनि जाला, होइन? जब यहीँ बसेर उसले चाहिँ यो सबै चिज सिक्छ भने इन्टरनेसनल पर्सपेक्टिभबाट पनि त्यही चिज त्यहाँनिर जोडिएर आउँछ होला, होइन? सो यस्तो मामलामा चाहिँ अरू प्रोग्रामभन्दा आइबी चाहिँ फरक छ, होइन? इन्डिपेन्डेन्ट बनाइदिन्छ, होइन? सोच्ने तरिकामा इन्डिपेन्डेन्ट, जिउने तरिकामा इन्डिपेन्डेन्ट, होइन, बनाइदिन्छ। र उसलाई ठुलो कुरा चाहिँ गिभिङ ब्याक टु सोसाइटी, किनभने उसले सर्भिस गरेको हुन्छ, त्यो सर्भिसबाट उसले लर्न पनि गरेको हुन्छ, होइन? कुनै व्यक्ति जन्मिएको चाहिँ आफ्नो लागि मात्रै होइन नि, होइन? हामी जुन इकोसिस्टममा छौँ, मेरो एक्जिस्टेन्स त्यति बेला हुन्छ जब अरूको पनि एक्जिस्टेन्स हुन्छ भन्ने कुरा उसले बुझ्यो भने त्यो चाहिँ फरक चिज भयो त्यहाँनिर चाहिँ। मैले यसो हेर्दाखेरि हजुरले कम्पेयर गरेर हेर्नु भए पनि हुन्छ, इजिली एकदम भिजिबल नोटिसेबल ट्रेट चाहिँ देखिँदो रहेछ कि जस्तो हाम्रो नेसनल प्रोग्रामको ग्रेजुएटहरू, अरू प्रोग्रामको ग्रेजुएटहरू र आइबीको ग्रेजुएटहरूलाई राख्दाखेरि उसको बोल्ने शैली, उसको सोच्ने शैली, उसले प्रश्न गर्ने तरिका चाहिँ अरूको भन्दा नितान्त भिन्न हुन्छ, होइन? त्यो चाहिँ थुप्रो ठाउँमा मेरो कन्भर्सेसनमा मैले पनि पाएको छु त्यो चाहिँ, होइन? यसो हेर्दै गयो अनि अन्तिममा चेक गर्दाखेरि चाहिँ ए यो त आइबी ब्याकग्राउन्ड भएको विद्यार्थी रहेछ, त्यसकारण यो अरूभन्दा फरक रहेछ है भन्ने कुरा चाहिँ देखियो त्यहाँनिर चाहिँ।
सो हजुरले भनिरहेको बेलामा आजको दिनमा मैले यसो सोच्दाखेरि होइन, अब एसईई पश्चात चाहिँ होइन, अब यो ल्यान्डस्केपमा चाहिँ एक हिसाबले भन्दाखेरि पेरेन्ट्सहरूले सुनिरहनु भएको छ भने आजको दिनमा होइन, के गर्ने त भनेर क्वेसन मार्क कतिजनालाई पनि होला हुन्छ नि होइन? अथवा अहिलेको दिनमा चाहिँ अब बच्चाहरूलाई पढाउने भनेर सोच्नुभयो भने चाहिँ कसैले सोचिरहेछ भने चाहिँ कता लाने भनेर सोच्दाखेरि why IB भनेर हजुरले भर्खर जुन डिफाइन गर्नुभयो नि होइन, यो त होला तर सबैले गराएको छैन नि त, त्यसै कारण मान्छेहरूलाई प्रश्न चिन्ह छ कि
छैन। होइन? अब होइन, यस्तो छ, हामी अब भनौँ न लिमिटेड स्कुल छन्, उनीहरूको कोटा पनि लिमिटेड नै छ, होइन?
त्यो डाउटलाई के भन्नुहुन्छ?
तर एसईको ग्रेजुएटहरू त अब भनौँ न मोरलेस अब कति पर्सेन्ट चाहिँ ग्रेडेड हुन्छन्, कति पर्सेन्ट नन ग्रेडेड हुन्छन्, होइन? लास्ट इयरकै रिजल्ट हेर्ने हो भने पनि होइन, अब 3 लाख प्लस त पक्कै पनि ग्रेडेड होलान् यदि लास्ट इयरकै जस्तो भयो भने, होइन? तर सबैले आइबी पढ्न चाहिँ पाउँदैनन्, सक्दैनन् पनि, होइन? अपर्च्युनिटी पनि छैन होला। हामीले चाहिँ एउटा त्यसको मोडल देखाइदिने हो, होइन? जस्तो हामी कहाँ हामीले अहिले हामी 120 जना विद्यार्थी भर्ना गर्छौँ भन्यो भने 120 जनामा चाहिँ फेरि हामी एकदम इन्क्लुसिभ छ युलेन्स स्कुल चाहिँ, होइन? हामी भर्ना गर्दाखेरि हामी सकेसम्म जेन्डर ब्यालेन्स गर्छौँ, होइन? एथनिक डाइभर्सिटी मेन्टेन गर्छौँ, जोग्राफिकल डाइभर्सिटी पनि मेन्टेन गर्छौँ र इकोनोमिक डाइभर्सिटी पनि मेन्टेन गर्छौँ, होइन? भनेको केही सर्टेन विद्यार्थीहरूले चाहिँ हाम्रो युलेन्स एक्सलेन्स अवार्ड छ, जुन इकोनोमिक डाइभर्सिटी बनाउनको लागि चाहिँ त्यो अवार्डको लागि चाहिँ हामी पब्लिकली मन्त्रालयसँग मिलेर हामी चाहिँ त्यो छात्रवृत्तिको लागि चाहिँ
20% स्कलरसिप छ कि कति पर्सेन्ट स्कलरसिप छ तपाईँहरूको?
यस्तो छ, हामीलाई आइबीको लागि मन्त्रालयको जुन अग्रिमेन्ट छ त्यो अनुसार चाहिँ हामीले 10% विद्यार्थीलाई दिनुपर्छ, तर हाम्रो त्यो सङ्ख्या चाहिँ 10%भन्दा धेरै हुन्छ। किनभने अघि मैले सुरुमै भने हजुरलाई हाम्रो फाउन्डेसनको लिगल जुन आइडेन्टिटी छ त्यो भनेको चाहिँ जुन यो प्रफिट not distributing company छ भनेको हाम्रो कोही सेयर होल्डर हुनुहुन्न, कसैको इन्भेस्टमेन्ट छैन। भनेपछि स्कुलले जति सरप्लस गेन गर्छ त्यो चाहिँ संस्थाको डेभलपमेन्टमा खर्च हुन्छ र जुन जसको यो खालको एजुकेसनमा पहुँच छैन त्यो वर्गको लागि पनि पहुँच योग्य बनाउनको लागि हामीले सर्टेन पर्सेन्टेज स्कलरसिप दिएर पनि उनीहरूको पहुँचमा ल्याउनुपर्छ। हामीले एउटा रोल मोडलको काम गर्ने मात्रै हो, होइन? त्यो सङ्ख्या धेरै छ, सबैलाई हामी सर्भ गर्न त सक्दैनौँ होला, तर हाम्रो एउटा सानो इन्स्टिट्युसनले हामीले जति पपुलेसन लिएर आएर सर्भ गरेका छौँ सबैले यसो गरिदिने हो भने चाहिँ पहुँच योग्य बनाउन पनि सकिने रहेछ।
ओके, सो मेदिन सर, एउटा एकदम सरल भाषामा म यो कुरा पनि राख्न चाहन्छु होइन। चिफ एकाडेमिक अफिसर हुनुहुन्छ हजुर होइन, यो also one of the starting members of Ullens होइन। सुरुवाती दिनमै हजुरले ब्लु प्रिन्टै बनाउनु भयो युलेन्सको, if I'm not mistaken.
हजुर, हो,
खाका त हजुरले नै कोर्नु भयो होइन अमेरिकाबाट फर्केर आइसकेपछि।
आजको दिनमा युलेन स्कुल कसको ल भन्नुहोस् त मलाई।
युलेन्स स्कुल चाहिँ युलेन्स एजुकेसन फाउन्डेसनको होइन। अब युलेन्स एजुकेसन फाउन्डेसन कसको भन्नुभयो भने चाहिँ युलेन्स एजुकेसन फाउन्डेसन चाहिँ अब हाम्रो त्यहाँ बोर्ड अफ ट्रस्टिज हुनुहुन्छ होइन, अहिले 7 जना बोर्ड अफ ट्रस्टिज हुनुहुन्छ। उहाँहरू बोर्ड अफ ट्रस्टिज पनि उहाँहरूको कुनै सेयर छैन, हुँदैन होइन। भोलिको दिनमा कुनै कारणवश संस्था बन्द भयो भने त्यो संस्थाको सारा सम्पत्ति चाहिँ नेपाल सरकारको हुन्छ।
सो युलेन्सको सबै सम्पत्ति, खुमलटारको, बाँसबारीको सबै चाहिँ नेपाल सरकारको हुन्छ यदि बन्द भयो भने।
हजुर, यदि बन्द भयो भने। हजुर।
सो किन चाहिँ तपाईँहरूलाई चाहिँ होइन अस्ति जेनजी आन्दोलनमा पनि कतिको क्षति भयो भन्नुहोस् त, भन्नु मिल्छ भने?
होइन, मिल्छ। मलाई लाग्छ त्यो अरबभन्दा माथिको क्षति छ।
100 करोडभन्दा धेरै।
हजुर।
थोरै पृष्ठभूमि बाँधिदिनुहोस् न हामीलाई, किन त्यो दिन देख्नु पऱ्यो जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूले भित्र इन्टरनली पनि त ट्रस्टी सबैजना बसेर कुरा त गर्नुभयो, त्यस पश्चात होइन स्टुडेन्ट्सहरू, टिचर्सहरूसँग साथसाथै पेरेन्ट्सहरूसँग नि बसेर कुरा गर्नुभयो होइन, के भयो जस्तो लाग्छ तपाईँहरूलाई ल भन्नुहोस्?
होइन, हाम्रो सबै विद्यार्थीहरूलाई के थाहा छ भने दुवै स्कुलहरू होइन, युलेन्स स्कुल खुमलटार र युलेन्स स्कुल बाँसबारी चाहिँ यो कुनै व्यक्तिको स्कुल होइन। यी दुवै विद्यालयलाई चाहिँ युलेन्स एजुकेसन फाउन्डेसनले रन गर्छ। यो प्रफिट मेकिङ र प्रफिट मेकिङ भन्दा पनि प्रफिट डिस्ट्रिब्युटिङ फाउन्डेसन होइन भन्ने कुरामा हाम्रो विद्यार्थीहरू पूर्ण अवेर नै हुनुहुन्छ, अभिभावकलाई पनि थाहा छ। हामीले हाम्रो एफोर्ट चाहिँ भनौँ न अभिभावकलाई एजुकेट हामी जुन हाम्रो चाहिँ भर्ना गर्न आउँदाखेरि नै हामी भन्छौँ होइन कि यो स्कुलको लिगल स्ट्रक्चर यस्तो हो भन्ने कुरा चाहिँ। एउटा चाहिँ हामीले अब जुन र्युमर हुन्छ नि अथवा मिसइन्फर्मेसन भनौँ त्यसलाई चाहिँ, र्युमर भन्दा पनि मिसइन्फर्मेसन, त्यो मिसइन्फर्मेसन चाहिँ अब कसले के भन्छ सबैलाई आन्सर दिएर हिँडेर साध्य भएन होइन। यहाँनिर चाहिँ अलिकति राज्यको पनि दायित्व हो जस्तो मलाई लाग्छ होइन। जति बेला अब सोसल मिडियामा अथवा अरू मिडियाहरूले चाहिँ होइन हाम्रो विद्यालयलाई होइन यो यसको हो होइन यो यस्तो छ भनेर जुन होइन मिसइन्फर्मेसन चाहिँ बाहिर पठाए, मलाई चाहिँ अब के लाग्छ भने राज्यले पनि कतिपय अवस्थामा त्यो क्ल्यारिफाई गरिदिनुपर्छ जस्तो लाग्छ होइन।
पोलिटिकल अफिलिएसन
अब हामीले त भन्यौँ होइन, हामीले लेख्यौँ, हामीले भन्यौँ, हामीले बोली पनि राखेका छौँ होइन। त्यति हुँदा हुँदै पनि अब यदि कुनै व्यक्तिको भनौँ न कसैलाई चाहिँ जे मन लाग्यो त्यो बोल्न पाउने हिसाबले उहाँहरूले चाहिँ बोलिदिँदाखेरि, लेखिदिँदाखेरि होइन, पब्लिकली सेयर गर्दाखेरि होइन हाम्रो जस्तो संस्थाहरूलाई अथवा अरू कुनै संस्थाहरूलाई के असर पर्छ भनेर नबुझिदिँदाखेरि चाहिँ होइन नाम चलेकै मिडियाहरूले पनि होइन त्यसरी लेखिदिँदा या बोलिदिँदाखेरि चाहिँ भोलि त्यसको क्षति जुन जुन आरोप लगाएर हाम्रो जति क्षति भयो त्यो त अहिले हामी बाहेक अरूले त सफर गर्न परेन। जुन क्षति हुनमा जुन चिज कारक तत्त्व हो त्यो कारक तत्त्व जसले स्प्रेड गर्नुभयो उहाँहरूले त अहिले बोलिराख्नु भए पनि देखिँदैन, उहाँहरूलाई पनि लाग्दो हो नि त होइन हामीले मिसइन्फर्मेसनको कारणले स्कुलले यस्तो क्षति बेहोऱ्यो भन्ने कुरा चाहिँ।
अर्थमन्त्री पनि आउनुभएको रहेछ होइन, साथसाथै अहिलेको पूर्व अर्थमन्त्री गभर्नर पनि पुग्नु भएको रहेछ, अरू साथीहरू पनि हुनुहुन्छ मैले देखिरहेको छु होइन।
हजुर
तपाईँहरूलाई 100 करोड जतिको हाराहारी
प्लस क्षति भयो।
यसलाई अब कसरी चाहिँ वर्कआउट गर्दै हुनुहुन्छ तपाईँहरूले भन्नुहोस्?
अब यस्तो छ, अब हामीसँग अर्को विकल्पै छैन, उठ्ने बाहेक त हामीसँग विकल्प हुँदैन।
स्कुलले कसरी वर्कआउट गर्दैछ? कतिजना विद्यार्थी थिए स्कुलमा भनौँ न आबद्ध होइन त्यो समयमा र अहिले?
हजुर होइन, हाम्रो होइन हाम्रो 1463 जना विद्यार्थी होइन त्यो समयमा।
त्यो समयमा 1400 भन्दा माथि विद्यार्थी चाहिँ त्यो समयमा चाहिँ पढ्दै थिए ओभरअल दुइटै स्कुल गरेर होइन।
हजुर हजुर हजुर, सबै प्रोग्राम फाउन्डेसन अन्तर्गतका सबै कार्यक्रमहरूमा त्यति विद्यार्थी थिए।
अब अहिले
अहिले हामीसँग अब यस्तो छ, अहिले एडमिसन पनि चलिराखेको छ होइन। अस्ति हाम्रो एक्जाम सकिँदासम्म चाहिँ हाम्रो केही सिटहरू मात्रै बाँकी छ होइन, नत्र भने अरू सबै प्यारेन्टहरूले धेरै ठुलो ट्रस्ट गरिदिनु भयो होइन। त्यस्तो अवस्थामा पनि हाम्रो ड्रप आउट चाहिँ एकदमै नोमिनल नै छ।
सो कति विद्यार्थी छन् त आजको दिनमा हेर्दाखेरि?
अहिले हामीसँग मलाई लाग्छ 1260 भन्दा बढी विद्यार्थीहरू छन्।
1200 भन्दा धेरै होइन। ओके, सो सिम्पल टर्म्समा भन्दाखेरि मान्छेलाई होइन, 2006मा सुरु भयो स्कुल होइन, आज 20 वर्ष भयो होइन।
हजुर
नेपाली स्कुलहरूमा होइन, अब अघि नै हामीले अफेयर पनि कुरा गऱ्यौँ, पब्लिक स्कुलको पनि कुरा गऱ्यौँ होइन, त्यो अन्तर के किन यति महँगो हो नि त?
हजुर
सिधा प्रश्न सोध्नु पऱ्यो भने हजुरलाई यो लेभलको महँगाई कसरी भएर आयो होला सर?
छ।
हजुर गोर्खामा होइन, गोर्खाबाट आएको एउटा युवा केटोबाट सुरु गरेर होइन, तिन तिनवटा ठाउँमा पढाउनु भयो होइन, हप्ताको सातै दिन पढाउनु भयो होइन, हो नि त?
हो हो हो
हजुरले अघि नै भन्नु नै भयो होइन, धादिङसम्म गएर म हरेक काठमाडौँबाट धादिङ गएर पनि शनिबारको दिन पढाउँछु भनेर हजुरले आफै भन्नुभयो होइन। हजुरले गोर्खामा स्कुल पढ्दाखेरि हजुरको कति कति खर्च भएको थियो होला ल भन्नुहोस् त बाबा आमाको?
अब स्कुललाई तिरेको त जिरै हो।
जिरै हो नि त होइन, केही पनि तिरायो होइन नि त होइन?
हो हो, होइन होइन
कक्षा 10सम्ममा स्कुललाई खासै पैसा
होइन, हामीले तिर्नै परेन।
परेन होइन। आजको दिनमा एउटा बच्चालाई पढाउनको लागि काठमाडौँ सहरमा भनौँ न युलेन्समै फर इक्जाम्पल होइन, कति खर्च आउँछ भन्नुहोस् त तानतुन गरेर वर्षभरिको?
हजुर, वर्षभरिको लाग्छ होला 5 देखि 6 लाख रुपियाँ
5देखि 6 लाख रुपियाँ लाग्छ होइन त? अरू स्कुलहरू कुनै स्कुलहरूमा त्योभन्दा नि बेसी लाग्ला, कुनै स्कुलमा त्योभन्दा कम लाग्ला होइन।
लाग्ला। हजुर हजुर
हामीले हाम्रो एडुकेसन सिस्टमलाई हजुरले सिकेको कुराबाट मात्र म भन्छु, यो 20 वर्षको एक्सपिरियन्समा होइन, कसरी चाहिँ यो एडुकेसन सिस्टमलाई चाहिँ हामीले चाहिँ सबैजनाको लागि अफोर्डेबल देशैभरि आइबी लेभलको शिक्षा पुर्याउन सक्छौँ होला?
हजुर।
मैले हजुरलाई युलेन स्कुलको के अरे सिइओको हिसाबले सोधिनँ, एउटा नागरिकको हिसाबले सोधेँ मैले।
होइन, अब मेरो अहिलेसम्मको अनुभवले के भन्छ भने यदि हामीले त्यो लेभलको एजुकेसन दिने हो भने एजुकेसनको बजेट त बढाउनै पर्यो होइन। खर्च, बिना खर्च बिना इन्भेस्टमेन्ट चाहिँ क्वालिटी एजुकेसन दिन सकिँदैन। अब रह्यो त्यो इन्भेस्टमेन्ट कसले गर्ने भन्ने कुरा, प्राइभेट स्कुलमा अभिभावकले गरिराख्नु भएको छ भने पब्लिक स्कुलमा राज्यले गर्न पर्यो होइन। अनि हामीले त्यो एजुकेसन दिन सकिन्छ। पहिलो कुरा चाहिँ म त्यहाँबाट सुरु गरेँ।
ओके,
यदि हामी होलिस्टिक डेभलपमेन्टको कुरा गर्छौँ भने होइन, हामी सर्वाङ्गीण विकासको कुरा गर्ने, समग्र विकासको कुरा गर्छौँ। हाम्रो स्कुलहरूमा, नेपालको स्कुलहरूमा चाहिँ बालबालिकाको सर्वाङ्गीण विकास भइराखेको छ त? त्यहाँबाट प्रश्न गरौँ। कग्निटिभ डेभलपमेन्ट त भएको छ होइन, किनभने शिक्षकको दरबन्दी छ, गएर पढाउनुहुन्छ, विद्यार्थी कक्षामा बस्दिन्छन्, किताब पढेर फर्किन्छन् होइन। कग्निटिभ कुन लेभलको कग्निटिभ डेभलपमेन्ट छ त्यो चाहिँ पछि छलफल गरौँला, तर एटलिस्ट एउटा विद्यार्थी बिहान 10 बजे गएर 4 बजे फर्किउन्जेलसम्म कमसेकम केही विषयहरूको पढाइ त भइराखेको छ, त्यसले कग्निटिभ डेभलपमेन्ट गरिराखेको होला। विद्यार्थीको सोसल डेभलपमेन्ट कहाँनिर भइरहेछ त? एउटा विद्यार्थीको सोसल डेभलपमेन्ट गर्नको लागि शिक्षकको पेडागोजी फरक हुनुपर्छ, त्यो छैन होइन। अन्तर्क्रिया शिक्षक र विद्यार्थी बिचमा मात्रै भइराखेको छ। विद्यार्थी विद्यार्थी बिचको अन्तर्क्रिया, विद्यार्थी र समुदाय बिचको अन्तर्क्रिया, विद्यार्थी र भौतिक संसार बिचको अन्तर्क्रिया भएको छैन। अनि हामी समग्र विकासको कुरा गरिराखेका छौँ, त्यो त्यहाँनिर मिलेन। त्यसको लागि रिसोर्सेस चाहियो। कसले दिने हो? राज्यले दिने हो कि अभिभावकले दिने हो? कसै न कसैले दिएन भने त्यो हुँदैन पनि होइन। अर्को एउटा विद्यार्थीको फिजिकल डेभलपमेन्टको कुरा गरौँ। फिजिकल डेभलपमेन्ट भनेको चाहिँ त्यो हप्तामा 2 पिरियड पिईको क्लास दिएर विद्यार्थीको बहुत उसको शारीरिक विकास त हुँदैन होला होइन। त्यो भित्र चाहिँ फिजिकल डेभलपमेन्टको लागि चाहिने कुराहरू भनेको जस्तो मेरो हिसाबले हेर्नुहुन्छ भने म स्कुल पढ्दाखेरि हामी 9 बजे घरमा खाना खाएर स्कुल जान्थ्यौँ, बेलुका 5 बजे फर्केर घरमा आएर खाजा खान्थ्यौँ। त्यो 9 र 5 को बिचमा चाहिँ हामीले खाने भनेको पानी बाहेक अरू केही पनि थिएन स्कुलमा होइन। त्यसरी हामी हुर्किएको हो होइन। अब अहिलेको विद्यार्थीहरूलाई हामीले उनीहरूको चाहिँ भनौँ न हेल्दी सिटिजन बनाउने हो भने उसको शारीरिक विकासमा पनि ध्यान दिनुपर्छ होला। शारीरिक विकासभित्र आरामको कुरा पनि आउँछ होला, होइन, समयमा पानी पिउन पाउने कुरा पनि आउँछ होला, उसले गर्न पर्ने छोटो विश्रामको कुराहरू पनि आउँछ होला, उसले खेल्न पाउने सुविधाहरूको कुराहरू पनि आउँछ होला, उसको नियमित होइन स्वास्थ्य परीक्षणको कुराहरू पनि आउँछ होला। ती चिज खै त विद्यालयमा कसले गरिदिने हो त, होइन? त्यसको लागि पनि त पैसा त चाहिएला, रिसोर्सेस चाहिन्छ होला। धेरै के देखिन्छ भने विद्यार्थीहरूमा इमोसनल इन्स्टेबिलिटी एकदम हाई देखिन्छ। विद्यार्थीहरूको संवेगात्मक विकास कसरी गराउने त स्कुलमा, होइन? एउटा गणित सिक्नु जति महत्त्वपूर्ण कुरा छ, भाषा सिक्नु जति महत्त्वपूर्ण कुरा छ, एउटा विद्यार्थीले आफ्नो इमोसन एक्सप्रेस गर्न पाउने कुरा त्यत्तिकै महत्त्वपूर्ण हुन्छ सिक्नको लागि चाहिँ। मेरो घरमा समस्या छ, म दुखी छु, म अनह्याप्पी छु, म कक्षा कोठामा आएँ, त्यो शिक्षकले मेरो त्यो दुःख, मेरो अनह्याप्पिनेस, मेरो घरमा भएको समस्या उहाँले बुझिदिनु भएन भने अनि त्यही क्लासमा राखेर अरू विद्यार्थीसँगै मलाई सिकाउनु भयो भने मैले सिक्छु कि सिक्दिनँ त, होइन? हामीले हाम्रो विद्यार्थीलाई त्यो संवेग व्यवस्थापन गर्न कसरी सिकाउने त? एउटा सानो चिज भयो भने विद्यार्थी आत्तिहाल्छ। किन आत्तिन्छ भने उसलाई हामीले त्यो उसको इमोसन रेगुलेट गर्नै सिकाएको छैन, त्यो मौका पनि दिएको छैन, ठाउँ पनि छैन स्कुलमा। त्यसको लागि पनि त रिसोर्सेस चाहिन्छ होला नि। कसले दिने हो? अभिभावकले दिने हो कि राज्यले दिने हो, होइन? भनेपछि हाम्रो विद्यालयहरू कग्निटिभ डेभलपमेन्टको सेन्टर मात्रै भइराखेका छन्। कग्निटिभ डेभलपमेन्ट मात्रै गराउने हो भने यति धेरै फी उठाउनु पनि पर्दैन, होइन? होइन, उसको होलिस्टिक डेभलपमेन्ट गराउने हो, होइन, उसको चाहिँ फिजिकल, उसको इमोसनल, उसको सोसल र उसको लागि चाहिने 21st सेन्चुरीको स्किलहरू, होइन, critical thinking, creative thinking, collaboration, communication स्किलहरू सिकाउने हो भने चाहिँ अब थप रिसोर्सेसहरू आवश्यकता पर्छ। त्यसकारण स्कुलले के विकास गराएको छ भन्ने आधारमा खर्चको निर्धारण हुँदो रहेछ। अहिले हाम्रो सबै पब्लिक स्कुलहरूमा चाहिँ भएको कग्निटिभ डेभलपमेन्ट मात्रै हो, त्यो पनि कुन हदको छ दोस्रो प्रश्न छ। अरू चिजहरूमा विद्यार्थीहरूलाई मौका पनि छैन, त्यसको लागि रिसोर्सहरू पनि छैन। त्यसकारण अब चाहिँ राज्यले सोच दिनु पर्यो। राज्यले पुस्ता बनाउने हो भने, होइन, पुस्ता बनाउने हो भने चाहिँ एजुकेसनमा इन्भेस्ट गर्नै पर्छ, एउटा विद्यार्थीको समग्र विकास गराउनै पर्छ। अनि मात्रै त्यो समग्र विकास भएको विद्यार्थी भोलि नागरिक बन्यो भने, होइन, उसले राज्यलाई योगदान दिन सक्छ। उसले योगदान दिन थाल्यो भने राज्य आफै बन्छ। टाइम लाग्छ, तर सोच्ने बेला चाहिँ भयो। अब यो कग्निटिभ डेभलपमेन्ट मात्रै गरेर हामीले विद्यार्थीलाई ग्रेजुएट बनाएर नागरिक बनायौँ भने त्यो नागरिक चाहिँ गरिखाने नागरिक चाहिँ बन्दैन, रेस्पोन्सिबल सिटिजन बन्दैन जस्तो लाग्छ मलाई चाहिँ।
मान्य सस्मित पोखरेल मन्त्रीज्यूले ल्याएको नयाँ कुराहरू हजुरलाई कस्तो लागेको छ? साँच्चीकै मैले सोधेँ हजुर,
होइन, धेरै कुराहरू राम्रो छ, होइन। म हजुरलाई होइन एकदमै म हजुरलाई एउटा एक्जाम्पल दिन्छु, होइन।
सुरुवात त भएको छ नि यो 30 दिनभित्रै। एक्जाम्पल
2006देखि हामीले एउटा अभ्यास गर्दै आएको छौँ युलेन्स स्कुलमा कि हाम्रो कक्षा 1-5 मा परीक्षा हुँदैन, 5 कक्षासम्म
1देखि कति कति 20 वर्षदेखि हजुरहरूले एक्जाम लिनुभएको छैन?
छैन, 5सम्म
क्लास 1देखि 20 वर्ष भइसक्यो।
भइसक्यो,
यो त भर्खर सरकारले सुरु गरेछ।
होइन, परीक्षै हुँदैन, होइन। सरकारले अब अहिले चाहिँ, होइन, त्यो जुन पोलिसी ल्याउनु भएको छ, हामी त 20 वर्ष अगाडि नै सोचेका रहेछौँ नि त, होइन। ढिलै भए पनि त्यो पोलिसी आयो, होइन। अब आउन चाहिँ आयो। हाम्रो पोलिसीहरू कहिलेकाहीँ के हुन्छ भने हाम्रो अलिकति एउटा त तयारी पुग्दैन, अर्को चाहिँ त्यो खालको टिचर डेभलपमेन्टको इन्जिनियरिङ नै छैन। बिना परीक्षा विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ भन्ने कुरा स्कुल अफ एजुकेसनले सिकाउनु पर्यो नि। जो मान्छे टिचर बन्ने हो उसलाई थाहा हुनु पर्यो, अनि थाहा हुँदैन। अनि विद्यालयहरूमा चाहिँ के हुन्छ, कन्फ्युजन हुँदो रहेछ। कक्षा 1-3 मा पहिले क्यास थियो, होइन, कन्टिन्युस असेसमेन्ट सिस्टम थियो। अहिले पनि युनिभर्सिटीले त्यो पढाउँछ कि पढाउँदैन त टिचरहरूलाई कसरी प्रयोग गर्ने भनेर, होइन। हामी कहाँ चाहिँ अब अर्को कुरा पनि हजुरलाई भनौँ, हाम्रो टिचिङ लर्निङ कन्टेन्ट बेस्ड हुँदैन, कन्सेप्ट बेस्ड हुन्छ।
हजुरकोमा?
हजुर, जब टिचिङ कन्सेप्ट बेस्ड हुन्छ त्यो अब 2 दिन बन्दको कुरा नै आइराखेको छ। हामी त 2006देखि शनिबार आइतबार त स्कुल खोल्दैनौँ।
सो 20 वर्ष भयो स्याटरडे सन्डे स्कुल लाग्दैन।
स्कुल लाग्दैन। हजुर, 20 वर्ष भयो, 5 कक्षासम्म जाँच हुँदैन।
जाँच हुँदैन।
सक्सेसफुल्ली हामीले त्यो मोडल प्रुभ गरिराखेका छौँ। तर त्यसको लागि चाहिँ अब फेरि अघि हजुरले सोधेको प्रश्नमा म अलिकति जोड्न चाहेँ। त्यसको लागि चाहिँ टिचरलाई डेभलप गर्न पर्यो, इक्विप गर्न पर्यो, रिसोर्सेसहरू प्रोभाइड गर्न पर्यो र एउटा शिक्षकले 7 पिरियड पढाएर चाहिँ त्यो काम सम्भव हुन्छ कि हुँदैन त्यो पनि सोच्न पर्यो।
अहिलेको शिक्षा मन्त्रालयले तपाईँहरूलाई रिच आउट गरेछ? यो तपाईँहरूसँग त 20 वर्षको एक्सपिरियन्स रहेछ।
हजुर।
मैले अनेस्टली सोधेँ, रिच आउट गरेछ कि छैन?
होइन, हजुरले अनेस्टली सोध्नुभयो, म अनेस्टली नै भन्छु। सायद हाम्रो यो कुराकानी पछि चाहिँ मलाई उहाँहरूले एउटा डकुमेन्ट बनाउनु भएको छ र त्यसमा फिडब्याक दिनको लागि आज दिउँसो बोलाउनु पनि भएको छ।
ए हो र?
हजुर।
ओके, सो आज दिउँसो जाँदै हुनुहुन्छ त्यसको भए, शिक्षा मन्त्रालय जाँदै हुनुहुन्छ त्यसमा।
हजुर हजुर, पाठ्यक्रम विकास केन्द्रबाट काम भइरहेछ त्यसको।
ओके, होइन, सो क्लास 1 देखि 5 सम्म हजुरले एक्जाम नलिएको 20 वर्ष भयो।
हजुर
शनिबार र आइतबार हजुरले छुट्टी दिएको 20 वर्ष भयो।
हजुर,
अरू के के कुरा छ भन्नुहोस् त, यसो हामी पनि सुनौँ न।
हो, युनिक चिजहरू
हो, भनिदिनुहोस् त।
हुन्छ। होइन, अर्को चाहिँ हाम्रो शिक्षकहरूले जुन यो टेक्स्ट बुक बेस्ड हुन्छ नि, भनेको किताब हुन्छ, पढ्ने किताबहरू हुन्छ, त्यसलाई हामी रिसोर्स मटेरियल भन्छौँ। एउटै किताबको त्यो पेज पेज चाहिँ उहाँहरूले पढाउनुहुन्न। कन्सेप्ट बेस्ड भनिसकेपछि कन्सेप्ट सिकाइन्छ, टेक्स्ट बुक फोकस्ड हुँदैन त्यहाँनिर चाहिँ। तर बाध्यता के छ भने फेरि ग्रेड 8 र 10मा जुन बेसिक लेभल एजुकेसन र एसइई हुन्छ, त्यो चाहिँ फेरि टेक्स्ट बुक बेस्ड भएको हुनाले सिकाउनै पर्ने बाध्यता छ त्यहाँनिर चाहिँ।
हामी त हेर्नुहोस् घोकेर आएको मान्छे पऱ्यौँ है, अब म अरू कुरा नभनौँ, घोकेर आएको, यसो दुई चार लट्ठी पनि खाएर आएको हो होइन, पिट्दैन होला तपाईँकोमा त?
हजुर हजुर, होइन, हामी कहाँ नो कर्पोरल पनिसमेन्ट।
होइन, त्यो त स्योर होला।
अब अर्को कुरा के छ भने चाइल्ड प्रोटेक्सन पोलिसी छ होइन। भनेको हाम्रो प्रत्येक विद्यार्थी होइन, ऊ भौतिक रूपले मात्रै होइन, संवेगात्मक रूपले पनि अथवा उसको चाहिँ एकाडेमिक रूपले पनि सुरक्षा महसुस गर्नुपर्छ भन्छौँ। कुनै पनि विद्यार्थी कक्षा कोठामा बोल्दा मैले भनेको चिज गलत हुन्छ कि भनेर कहिले पनि डर मान्दैन। दुईवटा चिज सिकाइन्छ, प्रश्न गर्न सिकाइन्छ कक्षा कोठामा। मैले सोधेको प्रश्न रेलेभेन्ट होस् इरेलेभेन्ट होस् मतलब हुँदैन, उसले प्रश्न सोध्छ, प्रश्न गर्न जानेको छ। यदि कन्सेप्टसँग सम्बन्धित छ भने त्यो प्रश्न त्यहीँ छलफल हुन्छ, एक्सप्लोर हुन्छ। असम्बन्धित प्रश्न रहेछ भने पनि टिचरले चाहिँ त्यो प्रश्नलाई सम्मान गर्नुहुन्छ, पार्किङ लटमा लगेर राखिदिनुहुन्छ। गजबको प्रश्न सोधियो, यो प्रश्न हामी अर्को कन्सेप्टमा आउँदाखेरि छलफल गर्छौँ भनेर यदि पछाडिको कन्सेप्टहरूमा रिलेटेड छ भने त्यहाँ लगेर हामी छलफल गराउँछौँ त्यो प्रश्नहरूलाई। पहिलो कुरा विद्यार्थीले प्रश्न सोध्न इन्करेज गरिन्छ, प्रश्न सोध्न हिचकिचावट हुँदैन, डर मान्दैनन्। दोस्रो कुरा प्रश्नको उत्तर दिन चाहिँ कहिले पनि टिचरले राइट र रङ आन्सर सिक गर्ने प्रश्न सोध्नुहुन्न। यस्तो प्रश्न सोध्नुहुन्छ जहाँ चाहिँ 20जना विद्यार्थीले 20 तरिकाको उत्तर दियो भने पनि सबै उत्तर राइट हुन्छ होइन। ओपन एन्डेड क्वेसन सोध्छौँ हामी विद्यार्थीहरूलाई चाहिँ। जब कुनै प्रश्नको उत्तर रङ हुँदैन भने त्यो विद्यार्थीलाई बोल्नको लागि उसले चाहिँ हेजिटेट गर्दो रहेछ कि क्लासरुम एकदम लाइभली हुन्छ। हजुरले एउटा प्रश्न फालिदिनु भयो भने त्यहाँ 30वटै हातमाथि हावामा हुन्छ है, त्यो उत्तर म दिन्छु भनेर विद्यार्थीले चाहिँ हातमाथि उठाइराखेको हुन्छ। भनेको त्यो विद्यार्थीसँग भएको जुन भित्रको इन्टर्नल फ्याकल्टी हुन्छ नि विद्यार्थीको होइन, त्यो इन्टर्नल फ्याकल्टी भनेको क्युरियोसिटी भयो होइन, उसको ओपिनियन भयो, उसको पर्सपेक्टिभ भयो, उसको थिङ्किङ भयो, त्यो चाहिँ बाहिर निकालिदिनुहुन्छ शिक्षकहरूले। त्यो निकाल्नको लागि चाहिँ शिक्षक त तालिम प्राप्त हुनु पर्यो होइन। अनि त्यो निकाल्नको लागि जुन योजना बनाउनुहुन्छ एउटा शिक्षकले, त्यो योजना बनाउनको लागि विद्यालयले शिक्षकलाई चाहिँ समय पनि दिनु पर्यो होइन। त्यो भएर हामी कहाँ के छ भने सामान्यतया हाम्रो शिक्षकहरू विद्यार्थीहरू 5 दिन पढ्ने 2 दिन छुट्टी हुन्छ। शिक्षकहरूले 5 दिन पढाउनुहुन्छ, एक दिन आफू सिक्नुहुन्छ, एक दिन छुट्टी लिनुहुन्छ। भनेको हामी कहाँ शिक्षकहरूले सिक्ने भनेको खासै सुनिँदैन। हाम्रो चाहिँ हप्तामा 5 दिन विद्यार्थीले सिक्छन्, हप्तामा एक दिन चाहिँ शिक्षक साथीहरूले सिक्नुहुन्छ, हामी सिक्छौँ। त्यसपछि मात्रै बल्ल अहिले त संसार त हरेक सेकेन्डमा चेन्ज भइराखेको छ नि, त्यो चेन्ज भएको पेसलाई पनि ग्र्याब गर्नको लागि होइन, यदि हामीले हाम्रो सिकाइलाई निरन्तर अगाडि बढाइएन भने हामी चाहिँ के हुन्छौँ भने कालान्तरमा 10 वर्षपछि फेरि हामी हाम्रो सन्दर्भ सकिन पनि सक्दो रहेछ एउटा विद्यालयको। त्यो विद्यालय त्यति बेलासम्म सान्दर्भिक र प्रासङ्गिक हुन्छ जति बेला आफूलाई पनि अपडेट र अपग्रेड गर्दै समय अनुकूल अगाडि बढ्यो भने ती दुवै विद्यालय सान्दर्भिक प्रासङ्गिक हुन्छन्, नत्र एउटा समयमा चाहिँ ती विद्यालयको प्रसङ्ग र सन्दर्भ सकिन्छ। यो चिज हामीलाई पहिले थाहा थियो। त्यसकारण हामीले हरेक आइतबार शिक्षकहरूलाई तालिम दिने, शिक्षकहरूको पढ्ने मौका सिर्जना गरियो र आज हामी यो अवस्थामा आइराखेका छौँ।
कतिजना शिक्षकहरू हुनुहुन्छ हजुरकोमा? फ्याकल्टी कत्रो ठुलो छ?
एकदमै धेरै छ, हामी 150 भन्दा बढी छौँ।
150 जनाभन्दा धेरै हुनुहुन्छ।
हजुर,
ल, 1200 भन्दा धेरै चाहिँ आजको दिनमा विद्यार्थीहरू होइन।
विद्यार्थी छन्।
अब फर्केर हेर्दाखेरि हुन्छ नि होइन, अब कस्तो हुन्छ भने एउटा लर्निङ चाहिँ है, म हजुरलाई ब्लन्टली राख्छु यो कुरा होइन, which I'm sure you realize होइन, यही नै सिकाउनु भएको रहेछ, म पनि अब ब्लन्टली बोल्ने मान्छे पऱ्यो होइन। पोलिटिकल अफिलिएसन नराख्ने भन्ने चाहिँ अरूहरूले पनि यसबाट सिकेका हुन्, अरू स्कुलहरूलाई पनि सिकाइएको हो यो पोलिटिकल अफिलिएसन चाहिँ नराखौँ भनेर। तपाईँहरूलाई पनि एउटा लर्निङ भयो।
होइन, यस्तो छ, यो पोलिटिकल अफिलिएसनको कुरा चाहिँ मात्रैबाट हेर्दाखेरि जस्टिस इन्जस्टिसको कुरा पनि आउँछ होला होइन। अब यो पहिलो कुरा चाहिँ हामी कहाँ पोलिटिकल अफिलिएसन नै थिएन क्या खास चाहिँ भन्ने हो भने होइन। विद्यालय व्यवस्थापन समिति गठन गर्दाखेरि होइन, त्यसको एउटा प्रक्रिया के छ भने हामी 3 जनाको नाम सिफारिस गर्छौँ, अनि त्यो 3 जना मध्ये एकजना चाहिँ पहिला जिल्ला शिक्षाले गर्थ्यो, अहिले नगर शिक्षा समितिले अथवा त्यहाँको चाहिँ होइन शिक्षा महाशाखा प्रमुखले चाहिँ एकजनालाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नोमिनेट गरेर पठाउनुहुन्छ होइन। अहिले हाम्रो अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ डाक्टर भोला थापा हुनुहुन्छ होइन, हाम्रो हजुर पूर्व हाम्रो चाहिँ उपकुलपति उहाँ
चान्सलर केयुका पूर्व चान्सलर, सरी मैले चान्सलर भनेको छु, भाइस चान्सलर,
होइन भाइस चान्सलर हुनुहुन्छ। उहाँ अहिले चाहिँ हाम्रो उहाँ दुइटै उहाँको दोहोरो भूमिका छ, एउटा बोर्ड अफ ट्रस्टिजको ट्रस्टी पनि हो उहाँ, र अर्को चाहिँ ट्रस्टी मध्येबाट विद्यालय व्यवस्थापन समितिमा चाहिँ अब उहाँले अध्यक्षको भूमिका पनि निर्वाह गरिराख्नु भएको छ। त्यहाँ चाहिँ यो अब यही हो, अब मैले अघि नै भने मिसइन्फर्मेसन नै हो त्यो। कुनै व्यक्तिले समाजलाई पुर्याएको योगदानको कदर स्वरूप कोही पनि व्यक्तिहरू आउन सक्छन् नि होइन त्यहाँनिर चाहिँ, तर त्यसलाई मिसइन्टरप्रेट हुँदो रहेछ क्या त्यहाँनिर चाहिँ होइन।
पोलिटिकल नन पोलिटिकल जो भए पनि।
त्यसकारण त्यो अर्को एउटा चाहिँ योगदान दिने बाटो पनि होला त्यो होइन, मैले समाजलाई केही गर्छु भन्ने पनि होला। जब तपाईँले त्यहाँबाट केही पाइराख्नु भएको छैन, कमाउनु भएको छैन, त्यो कमाउने ठाउँ होइन भन्ने लाग्छ भने त समाजले हेर्ने दृष्टिकोण पनि अलिकति परिवर्तन गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ त्यहाँ।
सो आजको दिनमा अहिलेका मन्त्रीहरू भोलि गएर चाहिँ कुनै स्कुलका अथवा कोही कुनै कलेजका चाहिँ गएर चाहिँ बोर्डमा पुग्यो भने चाहिँ फेरि घुमिफिरिकन त यही दिन देख्नु पर्ला फेरि
होइन, अब यो चाहिँ समाज अब चाहिँ परिवर्तन हुनुपर्छ होइन। मलाई एकदमै अब म सानो यो पोलिटिक्स र पोलिटिसियन कक्षा कोठामा विद्यालयमा आउनै हुँदैन भन्न चाहिँ नभनौँ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले 2 दिन अगाडि मेरो फेसबुक पेजमा एउटा सेयर पनि गरेको थिएँ मैले, जहाँ चाहिँ अहिले न्युयोर्क सिटीको मेयर होइन जोरान मामदानी उहाँ र अनि हाम्रो पूर्व राष्ट्रपति बाराक ओबामा दुईजना बसेर एउटा किन्डरगार्टन स्कुलमा चाहिँ बच्चा बच्चीसँग उहाँले चाहिँ कथा पढिराख्नु भएको थियो र बच्चा बच्चीसँग चाहिँ चिल्ड्रेन्स सङ गाइराख्नु भएको थियो होइन मजाले।
सानो बच्चा बच्चीसँग
यो चिजले के देखाउँछ भने how important reading is in early grade होइन। यो त यसले धेरै चिज इन्सपायर गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँहरू जस्तो मान्छे कक्षा कोठामा आएर सिकाइदिनु हुँदाखेरि चाहिँ होइन पूर्व राष्ट्रपति, हाम्रो कन्टेक्स्टमा त मैले त्यो इमेजिन पनि गर्न सकेका थिइनँ होइन।
मेयर र पूर्व राष्ट्रपति
तर जो पोलिटिक्समा हुनुहुन्छ, जो अहिले चाहिँ कुनै अथोरिटीमा लिएर बस्नु भएको छ, उहाँहरूले सिक्नुपर्छ जस्तो लाग्छ। यो जुन ग्याप छ, यो ग्याप चाहिँ मिनिमाइज गर्नै पर्छ, नत्र भने हामी सधैँ यही चिज बोकेर होइन अघि बढ्न सक्दैनौँ। यसलाई मिनिमाइज गर्नै पर्छ होइन। नराम्रो चिज होइन नि पोलिटिक्स त है। यदि त्यो नराम्रो चिज होइन भन्ने कुरा हामीले हाम्रो आउने जेनेरेसनलाई सिकाउने हो भने उहाँहरूको इन्भल्भमेन्ट होइन, उहाँहरूले सिकेको चिज विद्यार्थीलाई सिकाउँदा के फरक पर्छ त? नपर्न पर्ने हो नि।
अब यो समयले नै बताउँछ होइन के हुन्छ भनेर। म हजुरको कुरामा सहमत छु होइन, तर फेरि लर्निङबाट फर्केर हेर्दाखेरि चाहिँ कतै न कतै यो एकदम भर्खरकै कुरा भयो होइन।
हो हो,
पोलिटिकल अफिलिएसनलाई चाहिँ भविष्यमा हजुरले भन्नुभयो 10 वर्ष 20 वर्षपछिको कुरा गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई होइन। तर अहिलेको दिनमा आजको दिनमा चाहिँ कसैले पोलिटिकल अफिलिएसन अलिकति पनि भएको छ भने मान्छेले चाहिँ हाम्रो समाजले चाहिँ त्यो चित्त बुझाउँदैन रहेछ भन्ने त बुझियो नि।
हो होइन, हजुरसँग म सहमत छु। मैले एजुकेसनमा काम गरेको करिब 38 वर्ष भएछ।
त्यही त,
अनि यो एजुकेसनमा काम गर्ने एजुकेटरहरूले चाहिँ अब त्यो कन्डिसनिङ भएर होला होइन, हामी काम गर्दाखेरि चाहिँ आज काम गरियो भने 10 वर्ष पछाडिको लागि काम गर्दा रहेछौँ कि, किनभने त्यो बानी नै त्यही पऱ्यो नि त। एकमा विद्यार्थी भर्ना गरेपछि कस्तो ग्रेजुएट निकाल्ने भन्ने त्यो 10 वर्ष हाम्रो लागि त्यो 6 महिना 3 महिना भने चाहिँ छोटो समय हुँदो रहेछ एजुकेटरको लागि चाहिँ। हामीले त के सोचेर काम गरिराखेका छौँ भने आज हामी 2026मा छौँ होइन त। 2026मा कक्षा 1मा युलेन्स स्कुलमा कुनै विद्यार्थी हामीले भर्ना गऱ्यौँ भने अबको 22, 23, 25 वर्ष पछाडि त्यो विद्यार्थी जब मार्केटमा जान्छ होला होइन। भनेको 2052मा अथवा 2045देखि 48को बिचमा चाहिँ त्यो विद्यार्थीलाई कस्तो सिप चाहिन्छ, कस्तो ज्ञान चाहिन्छ, कस्तो अन्डरस्ट्यान्डिङ चाहिन्छ, कस्तो सोच भएको मान्छे भयो भने त्यो बेलामा सर्भाइभ गर्छ भन्ने कुरा स्कुलहरूले, एजुकेसन इन्स्टिट्युसनले अहिले सोचेनन् भने हामीले त पछि हाम्रो लागि चाहिने नागरिक त बनाउन नसक्ने रहेछौँ। स्कुलले चाहिँ त्यसरी सोच्नुपर्ने रहेछ होइन। त्यस कारण अहिले हजुरले भनेको कुरामा चाहिँ होइन, क्षणिक रूपमा भन्दा पनि हामीले त सिस्टमिक चेन्ज लिएर आउने हो होइन। इभेन्ट बेस्ड चेन्ज गर्न सकिएला तर त्यसको प्रभाव चाहिँ क्षणिक हुँदो रहेछ। सिस्टमिक चेन्ज ल्याउन सकियो भने त्यसको प्रभाव चाहिँ दीर्घकालीन रूपमा पर्छ भन्ने लाग्छ। त्यसकारण अब स्कुलहरूले यदि फेरि हामीले पनि अहिले क्षणिक क्षणिक मात्रै सल्भ गर्दै गइयो भने चाहिँ त्यो फायर फाइटिङ भन्छ नि, सधैँ त्यही मात्रै हुँदो रहेछ होइन। अब चाहिँ चेन्ज चाहिँ सिस्टमिक चेन्ज नै ल्याउनुपर्छ होइन। भोलि हामीले आज जे भोग्यौँ भोलि अरू कुनै स्कुलहरूले त्यस्तो भोग्न नपरोस्, कुनै पनि विद्यालयहरूले होइन।
त्यो तपाईँले मात्र भोग्नु भएन जस्तो लाग्छ कि मलाई, त्यो विद्यार्थीहरूले पनि भोगे कि होइन।
होइन
म मेरै स्कुलको म कल्पना, म तपाईँलाई इक्जाम्पलै दिन्छु नि होइन। मेरो स्कुलले त भोग्यो हो नि त पहिला होइन। मैले स्कुल पढेको मान्छे होइन, मेरो स्कुल छैन आजको दिनमा, हजुरलाई कतिको थाहा छ छैन होइन।
हजुर,
मेरो स्कुलै छैन, स्कुल छ तर एकदम मिनिमलिस्टिक हिसाबले चाहिँ स्कुल चलिरहेछ। एक जमानामा मेरो स्कुलमा धेरै विद्यार्थी थिए होइन। म त्यो स्कुलको मेरो प्रिन्सिपललाई जे भयो होइन, कसैले गुगल गर्यो भने त्यो थाहा पाउँछ होइन। त्यो त म भोगेर आएको मान्छे हो नि त। मलाई पनि त मेरो स्कुल नरहँदाखेरि अथवा एकदम माइनस्क्युल भएर गएको देख्दाखेरि हामीलाई पनि चित्त दुखाइ हुन्छ नि। हामी अलमनाईलाई आज पनि अलमनाईले कुरा गर्दाखेरि हेर त हामी कहाँ थियौँ होइन, फेरि रिभाइभ गर्ने हो कि हामीले नै कसरी सपोर्ट गर्ने हो कि भन्ने कुरा हाम्रो पनि चल्छ कि।
होइन, म हजुरसँग सहमत छु। विद्यालयका भवनहरू ती विद्यालयका भवन र कक्षा कोठा मात्रै होइनन् होइन। हाम्रो विद्यालयमा अघि मैले भने 1463जना विद्यार्थी, त्यहाँ काम गर्ने 400-500 स्टाफ मेम्बरहरूको इमोसन पनि जोडिएको छ, संवेग जोडिएको छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
हाम्रो लागि त्यो कक्षा कोठा र एउटा ठाउँ मात्रै थिएन होइन। अहिले हेर्दाखेरि भौतिक क्षति हेर्दाखेरि एउटा कुरा होला, त्यो संवेगात्मक क्षति कति छ भन्ने कुरा चाहिँ अब त्यसको कुनै लेखाजोखा नै भएन। मैले अहिले त हजुरले जुन फिगर सोध्नुभयो त्यो भौतिक क्षतिको फिगर मात्रै हो होइन। त्यो इमोसनल ड्यामेजको कुराहरू त त्यहाँ जोड्न पनि सकिँदैन है।
मैले मेरो स्कुलमा मेरो क्लासरुममा भित्तामा कोरेको कुरा फर्केर हेर्न जाउँ भन्ने इच्छा हुन्छ कि मलाई।
हो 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 हो, बुझेँ मैले।
मेरो स्कुलै छैन कि अहिले, हजुरले बुझ्नुभयो नि होइन। मेरो कलेज लामाटारमा मैले गएर, मेरो स्कुल लामाटारमा गएर मैले लेखेको कुरा, हामी त बच्चा हो नि त, हामीले त गएर कुनै भित्ता खोजेर लेख्छौँ नि त हामीले त होइन, 20 वर्ष 50 वर्षपछि फर्केर आउँला भनेर, त्यो छैन मसँग।
हजुर
त्यो झन् पीडादायी हुँदो रहेछ कि। हजुरले एक्जाम्पल मात्र दिए कि यो मेरो मात्र एक्जाम्पल हो कि
होइन, त्यो त मैले हजुरले जे भोग्नु भएको छ मैले पनि त्यही भोगेको छु होइन, त्यही भएर मैले हजुरलाई भनिहालेँ। यो चिज चाहिँ अब अलिकति अब चाहिँ होइन, किनभने हामीले जे भोग्यौँ अब थाहा छैन, यही समाजभित्रबाटै भोगियो नि हामीले कस्तो समाज निर्माण गरेछौँ त होइन। किनभने स्कुलहरूले त शिक्षा त हामीले दिइराखेका छौँ, कतै हामीले दिएको शिक्षामा हामीले तयार गरेको नागरिकहरूमा चाहिँ केही न केही चिजहरू मिसिङ भयो या कमजोरी भयो होइन भन्ने लाग्छ मलाई चाहिँ होइन। हामीले के सिकायौँ त? यस्तै काम गर्न सिकाएको हो त हामीले स्कुलमा? पक्कै पनि होइन होला। त्यसकारण शिक्षामा काहीँ न काहीँ कमजोरी छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले त्यो कमजोरी के हो त्यो पत्ता लगाउनुपर्छ र यदि त्यो कुरा अब हामीले हाम्रो शिक्षामा हालिएन भने चाहिँ होइन, त्यसलाई इन्टिग्रेट गर्न सकिएन पाठ्यक्रममा भने चाहिँ फेरि पनि हाम्रो समाज जहाँको तहीँ रहन्छ होइन। यस्तो समाज हामीले खोजेको पनि होइन होला। त्यो हामीले खोजेको समाज निर्माण गर्नको लागि हाम्रो के के कम्पोनेन्ट चाहिँ हामी कहाँ कमजोरी भयो या अभाव भयो, त्यसलाई चाहिँ अब सोच्नुपर्छ होला भन्ने लाग्छ।
आज कति बजे भेटघाट हुँदैछ त म सोधिहाल्नु न यो फेरि अहिले दिउँसोतिर होइन, अब के सल्लाह सुझाव हजुरले नोट डाउन गरेर जानुभएको छ होला, मोस्ट प्रब्ली गर्दै पनि हुनुहुन्छ होला होइन, के सल्लाह सुझाव चाहिँ हजुरले चाहिँ दिने थट प्रोसेस राख्नु भएको छ?
हजुर। हजुर। होइन, यस्तो छ, हामीले जे अभ्यास गरेका छौँ त्यो अभ्यास म उहाँहरूलाई चाहिँ
शिक्षा मन्त्रालयका साथीहरूलाई
सेयर गर्छु होइन। हाम्रो पाठ्यक्रम विकास केन्द्र, हाम्रो CEHRD साथीहरूलाई म सेयर गर्छु होइन। किनभने हामीले सक्सेसफुल्ली 20 वर्षदेखि काम गरिराखेका छौँ, त्यसलाई इनरिच गरेका छौँ होइन, अपग्रेड गरेका छौँ भने हाम्रो अनुभव चाहिँ त्यो काम लाग्ने हुनसक्छ उहाँहरूको लागि होइन। यो पहिलोपटक मात्रै होइन, म हजुरलाई अर्को पनि जानकारी गराउँ। हाम्रो पढाउने अप्रोच अरूको भन्दा धेरै फरक छ। हामीले एक दशकभन्दा अगाडि यो पाठ्यक्रम चाहिँ इन्टिग्रेटेड फर्ममा पढाउनुपर्छ भनेर हामीले त्यो अभ्यास गरिराखेका थियौँ। नेपाल सरकारकै पाठ्यक्रमलाई एउटा त्यसलाई चाहिँ इन्टिग्रेट गरेर हरेक ट्राइमेस्टरमा दुईवटा थिम क्रिएट गरेर सिकाइराखेका थियौँ। अनि हाम्रो पाठ्यक्रम विकास केन्द्रको त्यति बेलाको महानिर्देशकज्यूले आएर चाहिँ तपाईँहरूकोमा चाहिँ यो इन्टिग्रेटेड करिकुलम लागू गर्नुभएको रहेछ, एकचोटि हामी पनि हेरौँ न भन्नुभयो। उहाँहरू 8-9 जना त्यहाँको चाहिँ विज्ञहरू आएर कक्षा कोठामा 6 घन्टा बस्नुभयो। त्यो इन्टिग्रेटेड करिकुलम कसरी पढाइ हुन्छ उहाँहरूले अब्जर्भ गर्नुभयो र बाहिर निस्केर के भन्नुभयो भने मैदिनजी अब हामी पनि, अब देश पनि इन्टिग्रेटेड करिकुलममा जानुपर्छ उहाँहरूले निर्णय गर्नुभएको थियो। फर्केर गएर निर्णय गर्नुभयो होइन। अनि हामीले जुन डिग्रीमा इन्टिग्रेट गरेका थियौँ त्यो डिग्रीमा नभए पनि एटलिस्ट अहिले कक्षा 1-3 मा चाहिँ एकीकृत पाठ्यक्रम लागू भएको छ। त्यो पाठ्यक्रम बनाउँदाखेरि म आफै पनि इन्भल्भ भएँ पाठ्यक्रम निर्माणमा। अनि त्यो पाठ्यक्रमको आधारमा लेखिएको टेक्स्ट बुक लेख्दाखेरि पनि मेरो संलग्नता रह्यो। भनेको जुन पाठ्यक्रम बन्यो गजबको बनेको छ हाम्रो कन्टेक्स्ट अनुसार चाहिँ, त्यो पाठ्यक्रम बन्न चाहिँ युलेन्स स्कुलको अभ्यास चाहिँ काहीँ न काहीँ सहयोगी भूमिका अथवा त्यसलाई चाहिँ दिशानिर्देश गर्ने भूमिका चाहिँ खेलेको थियो। त्यो चाहिँ मलाई चाहिँ थुप्रो अरू स्कुल साथीहरूलाई पनि म के भन्छु भने हामीले हाम्रो स्कुलको आइडेन्टिटी चाहिँ क्रिएट गर्नपर्छ होइन। यदि आइडेन्टिटी क्रिएट गरिएन भने सबै स्कुल चाहिँ एउटै हुँदो रहेछ कि त्यो इनोभेटिभ आइडियाजहरू जन्मिँदो रहन्छ त्यो स्कुलहरूबाट होइन। स्कुल होला पाठ्यक्रम त एउटै छ तर अरू के चिज फरक छ त भनेर आइडेन्टिटी त बनाउनु पर्छ होला नि होइन। त्यो आइडेन्टिटी भनेको चाहिँ त्यो कस्तो हुन्छ, टिचिङ लर्निङसँग सम्बन्धित हुनुपर्छ। अघि मैले थुप्रो अब स्कुलमै गएर हेर्ने भने त हामीसँग अथाह थुप्रो अभ्यासहरू फरक छन् होइन। अघि मैले भने हामी रिपोर्ट कार्ड दिँदाखेरि 1-5 मा चाहिँ हामी ग्रेड दिँदैनौँ होइन, नम्बर दिँदैनौँ। एउटा विद्यार्थीको रिपोर्ट चाहिँ कथाको रूपमा लेखेर दिइन्छ होइन। हजुरले आफ्नो बाबु नानीको रिपोर्ट पढ्दै गर्दाखेरि चाहिँ हजुरलाई छर्लङ्ग हुन्छ के मेरो छोराछोरीलाई पढाउने शिक्षकले यो ट्राइमेस्टरमा चाहिँ यो विषयमा यो अवधारणा सिकाउनु भएको रहेछ, मेरो छोराछोरीलाई यो यो चिज आउँछ, यो यो चिज सिक्न चाहिँ कठिनाइ भएको रहेछ, अब यो कठिनाइ भएको चिज शिक्षकले अर्को ट्राइमेस्टरमा यसरी सिकाउनुहुन्छ, मैले घरमा यसो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो ल्याबबाट जसरी रिपोर्ट आउँछ नि, हाम्रो फिजिकल चेकअप गर्दाखेरि त्यस्तै रिपोर्ट आउँछ। जस्तो न ग्रेड र अङ्क दिँदाखेरि त्यो रिपोर्ट त जाँदैन। हजुरले चाहिँ एउटा विद्यार्थीको चाहिँ हामीले सी दियो अथवा एउटा विद्यार्थीलाई 50 अङ्क दियो भने के चाहिँ जाने रहन्छ त्यो 50ले बताउँदैन, के जानेको छ त्यो 50ले बताउँदैन। तर हाम्रो रिपोर्टले चाहिँ त्यो एक्सरे गरे जस्तो होइन, यो जानेको छ, यहाँनिर सिक्न कठिनाइ भएको छ, यो चिज चाहिँ उसले जानेको छैन, क्लियरली लेखेको हुन्छ। जब शिक्षकले लेख्नुहुन्छ त्यसको एभिडेन्स पनि हुन्छ होइन, त्यसलाई पोर्टफोलियोमा राख्नुहुन्छ र आवश्यक पऱ्यो भने जसले जाँच्दा पनि भयो। हाम्रो रिपोर्ट लगेर विद्यार्थीको रिपोर्ट लिएर गएर अर्को एबिसी भन्ने मान्छेले सर पढेर अगाडि नै टेस्ट गर्न मिल्छ कि, त्यो खालको ग्यारेन्टी चाहिँ टिचरहरूले गरिदिनु भएको छ। अङ्क दिएर पठाइयो भने कसैले पनि त्यो विद्यार्थीलाई जाँच्न सक्दैन। सरकारले अहिले जुन बाटो लिएको छ एकदमै ठिक लिएको छ होइन, तर त्यो लेख्न सक्ने र एभिडेन्स कलेक्सन गर्न सक्ने रिसोर्स चाहिँ शिक्षकलाई चाहिँ उपलब्ध गराउन पर्छ र टिचरहरूलाई इक्विप पनि गर्नै पर्छ।
मेदिन सर, अरू स्कुलका साथीहरूलाई के भन्न चाहनुहुन्छ, प्राइभेट स्कुलका साथीहरूलाई?
अब मैले त बारम्बार भन्ने नै गरेको छु होइन, मैले अर्को प्रसङ्ग पनि जोड्ने गरेको छु कि हिजो जसरी हामीले विद्यार्थीहरूलाई सिकाइयो अब त्यसरी सिकाइयो भने चाहिँ स्कुलको भविष्य नहुन सक्छ होइन। दुईवटा कारण, एउटा चाहिँ हिजो अरू साथीहरूले जुन खालको अभिभावक भेट्नुभयो अब त्यो अभिभावक त भेटिँदैन होइन, जेनेरेसनल चेन्ज छ नि त त्यहाँनिर होइन। रेडियो टेलिभिजनसँग जन्मिएको अभिभावकलाई डिल गर्न जति सजिलो हुन्छ, इन्टरनेट र एआईसँग अभ्यस्त भएको अभिभावकलाई डिल गर्न त्यही ज्ञान त्यही सिपले चाहिँ हुँदैन होइन।
सोसल मिडिया,
अब एउटा हामी त्यहाँनिर चेन्ज हुनुपर्छ पहिलो कुरा चाहिँ। दोस्रो कुरा, अहिले जसरी जनसङ्ख्या वृद्धि दर घटिराखेको छ होइन, अबको 10 वर्षपछि हजुरले हेर्नुभयो भने हामीसँग अहिले झन्डै 35,000 विद्यालय छन् निजी र सरकारी गरेर। यी सबै विद्यालय हामीलाई चाहिन्छ कि चाहिँदैन सोच्नुपर्छ होइन। अहिले त 0.9 मा झरिसकेको छ होइन, 3 करोड जनसङ्ख्या छ भनौँ, त्यो मध्ये यदि हाम्रो जनसङ्ख्या वृद्धि दर 0.9 हो भने कति बच्चा जन्मिन्छन् त 10 वर्षपछि? अनि ती विद्यार्थी सबै विद्यालयमा गयो भने स्कुल चल्छन् कि चल्दैनन्? त्यसकारण बेलैमा सोचेर आफ्नो स्कुललाई अपग्रेड नगर्ने हो, इनरिच नगर्ने हो, हाम्रो पढाउने शैली नफेर्ने हो भने भोलि विद्यार्थी आउँछन् कि आउँदैनन् सोच्नुहोस् है। यो आज सोच्ने होइन, 10 वर्ष पछाडिलाई अहिले सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
सम्पूर्ण टिचर्सहरू र भविष्यका टिचर्सहरू, किनभने हामी जहिले पनि विद्यार्थीका कुरा गर्छौँ तर यही विद्यार्थीबाट टिचर पनि जन्मिने हो होइन।
हो
फ्युचरका टिचर्सहरूलाई के भन्नु मन छ, करेन्ट र फ्युचर टिचर्सलाई?
होइन, यो हामी यस्तो पेसा व्यवसायमा छौँ होइन, जति पनि देशभित्र भएका राम्रा काम र नराम्रा काम चाहिँ हामीले पढाएको विद्यार्थीले गर्ने हो नि त होइन। कुनै एउटा नागरिकले नराम्रो काम गर्यो भने त्यो दोष त्यो नागरिकलाई मात्रै दिन मिल्दैन होला। त्यसको जिम्मा चाहिँ जो नराम्रो काम गर्ने व्यक्ति हुनुहुन्थ्यो उहाँलाई पढाउने शिक्षकले पनि लिनुपर्छ होला नि होइन। त्यसकारण हामी यस्तो पेसामा छौँ जहाँ हामी पुस्ता बनाउँछौँ। राम्रो पुस्ता हामीले निर्माण गर्न सक्यौँ शिक्षकको रूपमा भने भौतिक संरचना त त्यही पुस्ताले बनाउँछ, हामीले बनाइराख्नु पर्दैन जस्तो लाग्छ। त्यसकारण सबभन्दा पहिला पुस्ता निर्माण गरौँ, अनि देश त्यो पुस्तालाई हस्तान्तरण गरियो भने त्यो पुस्ताले देश मजाले बनाउँछ। हामी अहिले देश बनाउन लागिराखेका छौँ, पुस्ता निर्माणमा हाम्रो ध्यान छैन। पुस्ता निर्माणमा ध्यान छैन भनेको अहिले जो बच्चा जन्मेर स्कुलमा गइराखेका छन्, पढिराखेका छन्, राम्रो शिक्षा तिनीहरूले पाएनन् भने सकियो नि, समय त आउँदैन, अर्को 10 वर्ष हामी सफर गर्नुपर्छ। त्यसकारण एजुकेसनमा लगानी बढाउनै पर्छ हामीले होइन, शिक्षकहरू दक्ष शिक्षक बनाउनै पर्छ। हरेक चिजमा चाहिँ हाम्रो अलिकति दक्ष व्यक्तिहरूलाई यो पेसामा हामीले ल्याउन सकिएन भने अहिले पनि आकर्षण छैन। अनेस्टली हजुरलाई भन्दाखेरि कोही पनि मान्छे को पहिलो चोइस म शिक्षक बन्छु भन्ने छैन। थाहा छैन कुनै पनि पोलिटिसियनको पहिलो चोइस म शिक्षा मन्त्री बन्छु भन्ने हुन्छ कि हुँदैन, तर पक्कै पनि शिक्षक बन्छु भन्ने चाहिँ छैन। त्यो बन्छु भन्ने चाहिँ बनाउन पर्यो सबभन्दा पहिलो कुरा चाहिँ होइन। त्यो बनाउन सकियो भने एकदम राम्रो हुन्छ, मलाई एउटा यो लाग्छ। अर्को चाहिँ यो शिक्षक अहिले हाम्रो जुन स्ट्रक्चरमा हाम्रो विद्यालय सञ्चालन भइराखेको छ, एउटा चिज चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
के कुरा?
शिक्षक बन्नलाई चाहिँ न्यूनतम स्नातक चाहिन्छ भन्ने कुरा चाहिँ हामी अब स्टिक गर्नुपर्छ होला। किनभने यसो हेर्नुहोस् न हजुरले पनि, 6 वर्षको बच्चा कक्षा 1 मा आउँछ भने त्यो बच्चालाई जति धेरै डिग्री भएको मान्छेले पढायो, अनुभव भएको मान्छेले पढायो, त्यति राम्रो पढाउन सक्ने हो नि त। हाम्रोमा चाहिँ के छ भने होइन, 12 कक्षा पास गरेकोले एक कक्षामा पढाउने र मास्टर्स डिग्री गरेकोहरूले चाहिँ 11-12 मा जुन पढाउने परिपाटी छ त्यो चाहिँ हटाउन पर्छ होला। मास्टर्स डिग्री गरेको छु, कक्षा 1 पढाउन मलाई रमाइलो लाग्छ भने मलाई त्यो मास्टर्स डिग्रीको तलब दिएर कक्षामा पढाउनु पठाए के हुन्छ होइन? किनभने मैले मेरो अनुभव र मेरो बुझाइले जति म त्यो कक्षा 1 मा पढ्ने विद्यार्थीको मनोविज्ञान बुझ्छु, 12 कक्षा पास गरेको 20-21 वर्षको मान्छेले त कमै बुझ्छ होला नि। त्यसकारण पढाउने कुरामा चाहिँ त्यो डिग्री र एज चाहिँ नजोडिदिउँ होला होइन। शिक्षकले एउटै तलब दिए पनि हुन्छ, ल सबै ब्याचलर्सको यति, सबै मास्टर्सको यति, एउटै हिसाब दिउँ।
एकै हिसाब,
तपाईँ कुन ग्रेड पढाउनुहुन्छ भन्ने कुराले तपाईँको स्यालेरी डिसाइड हुनु भएन, तपाईँको डिग्री के हो भन्ने कुराले हजुरको स्यालेरी डिसाइड भयो भने अलिकति चेन्ज ल्याउन सकिन्छ जस्तो लाग्छ।
यो आज तपाईँले सल्लाह सुझाव पनि दिनु पनि हुन्छ होला भन्ने मलाई लागिरहेछ होइन। पेरेन्ट्सहरूलाई के भन्नु मन छ तपाईँको, भनौँ न 1400 माफ 1200 प्लस पेरेन्ट्सलाई मात्र होइन, सबै पेरेन्ट्सलाई?
सबै अभिभावकलाई अब मेरो एउटा सुझाव चाहिँ के छ भने, पहिला अनुभवबाट म जोड्छु अनि त्यसपछि हजुरको प्रश्नमा आउँला। 38 वर्षसम्म मैले कक्षा कोठामा बसेर पढाउँदाखेरि अथवा त्यो अवलोकन गर्दाखेरि चाहिँ मलाई यदि कुनै विद्यार्थी विद्यालयमा सिक्नको लागि स्ट्रगल गरिराखेको छ या त्यो विद्यार्थीमा बिहेभियरल प्रब्लम छ भने अगाडिबाट रूपमा हेर्दाखेरि चाहिँ समस्या त्यो शिक्षकमा होला, स्कुलमा होला, विद्यार्थीमा देखिन्छ। तर गहिरिएर खोज्दै जाने हो भने त्यसको रुट कज चाहिँ अभिभावक नै हुनुहुन्छ। एउटा विद्यार्थीलाई सिकाउने कुरामा चाहिँ होइन, स्कुललाई मात्रै जिम्मा नदिउँ होइन। अब अभिभावकले विद्यालयमा आएर तपाईँले मेरो छोरालाई मेरो छोरीलाई के पढाउनु भयो, यो विद्यालयले के सिकायो भनेर नसोधौँ, हामीले हाम्रो छोराछोरीलाई के सिकायौँ होइन भनेर अभिभावक पनि अब विद्यालयमा चाहिँ जोडिनुपर्छ होइन। यो चाहिँ जति विद्यालय र शिक्षकको भूमिका हुन्छ त्यति भूमिका चाहिँ अभिभावकको पनि हुन्छ। त्यो चाहिँ हामी कहाँ ल्याक छ होइन। हामीले जसरी अभिभावकलाई चाहिँ विद्यालयमा जोड्न पर्ने हो त्यो हामीले जोड्न सकेनौँ, त्यो पहिला जोड्न चाहेनौँ होला होइन। किनभने हाम्रो नेपालमा जति पनि हजुरले शैक्षिक संस्थाहरूको स्थापनाको हिस्ट्री हेर्नुभयो भने समुदायको इनिसिएसन र ओनरसिपमा विद्यालयहरू खुले 2007 साल वरपर। जब 28 सालमा शिक्षा ऐन आयो त्यसपछि समुदायले बिस्तारै शैक्षिक प्रतिष्ठानहरू संस्थाहरू चाहिँ राज्यलाई सुम्पिँदै गयो। अहिले हजुर जुन कम्युनिटीमा बस्नुहुन्छ त्यहाँ एउटा पब्लिक स्कुल होला, त्यो स्कुलमा केही चिज अभाव भयो भने हजुरको मन जाँदैन त्यहाँनिर, हामी राज्यले केही गरिदियोस् भनेर कुर्छौँ। 7 देखि 27 सालको 28 सालको बिचमा परिस्थिति त्यस्तो थिएन। छाना नभएको स्कुल राज्यले छाना हालिदिन्छ भनेर अभिभावक कुर्नु हुँदैन थियो होइन। देउसी भैलो खेलेर श्रमदान गरेर पनि त्यो विद्यालयका छाना हालिन्थ्यो, फर्निचरहरू जुटाइन्थ्यो। भनेको अहिले समुदाय र विद्यालयको बिचमा धेरै ठुलो खाडल छ। त्यो खाडल चाहिँ अब हामीले पुर्नै पर्छ। जबसम्म समुदायले विद्यालयको अपनत्व लिँदैन तबसम्म ती विद्यालयहरू माथि जाँदैनन्। त्यसकारण अब चाहिँ अभिभावकले पनि यो कुरा सोचौँ होइन, आफ्नो छोराछोरीलाई सिकाउने जिम्मा चाहिँ हो, शिक्षकलाई दिने हो, विद्यार्थीलाई दिने हो। तर त्यसको अर्थ के हो भने हजुरको भूमिका चाहिँ त्यहाँ न्यून बनाउने चाहिँ होइन, होइन? इक्वल पार्टिसिपेसन चाहिँ हुनुपर्छ त्यहाँनिर, होइन? स्कुलले विद्यालयमा सिकाउला, तर विद्यालयभन्दा ठुलो सिकाइको प्रयोगशाला चाहिँ फेरि घर पनि हो, होइन?
घरमा हो।
समुदाय पनि हो, होइन? हाम्रो संस्कृति होला, हाम्रो भाषा होला, हाम्रो चाहिँ अरू अभ्यासहरू होलान्। त्यो चिजलाई चाहिँ हामीले इग्नोर गरिराख्यौँ र सिक्ने कुरा पाठ्यपुस्तक र कक्षा कोठामा सीमित गऱ्यौँ।
सो हजुरले भनेअनुसार शिक्षक, अभिभावक र विद्यार्थी यो तिनैजनाको चाहिँ होइन त्यो पाइ चार्टमा हेर्ने हो भने इक्वल भूमिका
विद्यालय इक्वल भूमिका हुन्छ।
हुनै पर्यो।
हजुर,
इन्ट्रेस्टिङ। हाम्रो मन्त्रालयको त कुरा गर्नै परेन होइन, अब अहिले त हजुर नै आफै नै अब यसमा कतै न कतैबाट चाहिँ अब हुन्छ नि एज अ एक्सपर्टै सेयर गर्दै हुनुहुन्छ होइन, सबैजनालाई होइन, 3 करोड नेपालीलाई देशभित्र देश बाहिर हेरिरहेका सबैजनालाई होइन, एउटा शैक्षिक संस्थान जुन चाहिँ केही समय अगाडि चाहिँ तपाईँहरूलाई 1 खरब जतिको चाहिँ तपाईँहरूलाई चाहिँ ए सरी 1 अर्बको चाहिँ तपाईँहरूलाई चाहिँ जुन किसिमको दबाब परेको छ आजको दिनमा होइन, सबैजनालाई के भन्नु मन छ भन्नुहोस् त?
1 अर्ब भन्दा। अब जुन घटना घट्यो, घटिसकेपछि पहिलो कुरा मलाई मनमा लागेको कुरा चाहिँ मेरो पहिला आफ्नो अनुभवबाट म सुरु गरेँ। हामीले कस्तो खालको शिक्षा दिएछौँ, होइन? एउटा विद्यालयमा त्यस्तो घटना हुने भनेको चाहिँ त्यो अथवा त्यो कसैको मनमा आउने भनेको कुरा चाहिँ काहीँ न काहीँ हाम्रो शिक्षा प्रणालीमा पनि कमजोरी छ भन्ने पहिलो मनमा आयो। दोस्रो मनमा चाहिँ के आयो भने जसरी हामीले जुन चिज हामीले भोग्यौँ, कुनै एउटा मान्छे जसरी हुर्क्यो, जे मान्छे बन्यो र जे घटना घट्यो, अब त्यो उसले जे गर्यो उसले गर्यो, होइन? अब हामीले के गर्ने त, होइन? हामी त त्यही गर्न त सक्दैनौँ, होइन? त्यसलाई स्वीकार गर्ने, त्यसलाई पुनर्निर्माण गर्ने र अघि बढ्ने भन्दा बाहेक हामीसित अर्को विकल्प पनि थिएन, होइन? पहिलो प्रश्न, जसरी जे भयो काहीँ न काहीँ हाम्रो पुस्ता निर्माणमा समस्या रहेछ भन्ने कुरातिर अलिकति सोचियो। हरेक नागरिकले आफ्नो दायित्व निर्वाह नगर्दाखेरि सार्वजनिक प्रतिष्ठानहरू कसरी क्षतविक्षत हुन्छन् भन्ने कुरा पनि समाजले पनि बुझ्यो होला, दोस्रो चाहिँ, होइन? र तेस्रो चाहिँ जुन मिसनमा चाहिँ, होइन, त्यत्रो ठुलो कम्युनिटी, हामी त युलेन्स त कम्युनिटी हो नि त, होइन? हाम्रो चाहिँ बोर्ड अफ ट्रस्टिज छ, स्कुल म्यानेजमेन्ट कमिटी छ, एक्सन टिम फर पार्टनरसिप भन्ने प्यारेन्टको बडी छ, त्यति धेरै अभिभावक हुनुहुन्छ, अनि 1400 भन्दा बढी विद्यार्थी छन्, त्यत्रो स्टाफ हुनुहुन्छ र त्योभन्दा धेरै ठुलो हाम्रो अलुमनाई नेटवर्क छ, होइन? हामी एक्लै त छैनौँ नि त, होइन? हजुरले सँगै हेर्नुभयो भने जोड्दाखेरि चाहिँ अहिले, होइन, हाम्रो डिरेक्टली इन्डिरेक्टली हामीसँग एसोसिएटेड त 50,000 भन्दा बढी नै होलान्, होइन? मन्त्रालय जोडिएको होला, पालिका जोडिएको होला, होइन? ती सबै हेर्ने हो भने चाहिँ सबैको दायित्व हो नि त त्यो संस्था बचाउने त, होइन? फाउन्डेसनको मात्रै संस्था त होइन होला, त्यो बचाउने दायित्व त एउटा समय कालखण्डमा उहाँहरूले अहिले नेतृत्व गरिराख्नु भएको छ। अझमरी त कोही पनि छैन, भोलि त्यो संस्था लिड गर्ने अरू कोही मान्छे आउनुहुन्छ होला। यस्तो रोल मोडल देखाउने संस्थाहरू देशको लागि चाहिन्छ होला भन्ने कुरा अरूले पनि बुझ्नुपर्छ होला, होइन? सबभन्दा ठुलो कुरा चाहिँ यदि कुनै त्यस्तो मिथहरू छ, भ्रमहरू छ भने चाहिँ त्यो भ्रम चिर्ने दायित्व चाहिँ सार्वजनिक संस्थानहरूमा चाहिँ अरूले पनि त्यसको जिम्मा लिनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? मेरो रिक्वेस्ट पनि हो, मिडियाले, होइन, पनि सत्य तथ्य सूचना सम्प्रेषण गर्नुपर्छ होला। राज्यले पनि यदि त्यस्तो भ्रम सिर्जना भएको छ भने त्यो क्ल्यारिफाई गरिदिने दायित्व उहाँहरूको पनि होला, होइन? हामी राज्यमा दर्ता भएर चलेका छौँ, ट्याक्स तिरेको छौँ, होइन, भने उहाँहरूले पनि यो संस्था यस्तो होइन भनिदिन त सक्नु पर्थ्यो होला नि त त्यहाँनिर, होइन? हामीले हाम्रो तर्फबाट कोसिस गरियो होला, त्यो पनि पुगेन होला, होइन? तर अब चाहिँ के हो भने अब हामी अहिले जुन यो रिभाइभ भएर फेरि सुरु गर्ने अवस्था हामी पुगिसकेका छौँ, दुइटै बिल्डिङहरू बनिसकेका छन्, होइन? हामी अगाडि बढिसकेका छौँ।
विद्यार्थीहरू हाम्रो भौतिक संरचनामा फर्किसकेका छन्। कक्षा कोठा हामी त्यही क्लासमा राखेर पढाइराखेका छौँ होइन। अगाडि भर्ना, अब भर्नाको प्रक्रिया पनि सुरु भइसक्यो। आज हामी अलि अगाडि सुरु हुन्थ्यो होला, सरकारले चाहिँ 21 गतेबाट नयाँ शैक्षिक सत्र सुरु गर्ने भने भएर हामीलाई अलिकति टाइम भयो। अब केही सिट मात्रै बाँकी छ हाम्रो होइन, नत्र सबै सिटहरूमा विद्यार्थी भर्ना पनि भइराखेका छन्। अब हामी बिस्तारै आइबीको भर्ना पनि सुरु गर्दैछौँ। 120जना जति हामी यो वर्ष हामी आइबीमा भर्ना गर्छौँ होइन। त्यो पनि मैले यदि कोही अभिभावकहरू साँच्ची नै तपाईँलाई चाहिँ अलिकति फरक खालको होइन, अघि मैले भनेको विशेषता सहितको होइन, ग्लोबल सिटिजन बनाउने, अलिकति ओपन पर्सपेक्टिभलाई स्वीकार गर्ने होइन, अनि अलिकति क्रिटिकल थिङ्किङ भएको होइन, समाजलाई पनि केही गरौँ भन्ने तपाईँले आफ्नो छोराछोरी बनाउन चाहनुहुन्छ भने होइन, अरू प्रोग्रामभन्दा आइबी चाहिँ अलिकति फरक छ होइन। 2 वर्षमा हजुरले मजाले त्यो विद्यार्थीलाई नै फरक पाउनुहुन्छ होइन, यदि त्यस्तो सोच्नुहुन्छ भने पनि होइन। अहिले भर्नाको प्रक्रिया चाहिँ सुरु भइराखेको छ, त्यो पनि जानकारी गराउन चाहन्छु म।
Thank you so much sir होइन, thank you so much for your time. केही कुरा हजुरलाई साँच्चीकै भन्नु मन थियो, केही कुरा मैले छुटाएको छु भने प्लिज फिल फ्री। धेरै थोक त कभर गरेका छौँ हामीले होइन।
हजुर हजुर
यो मलाई चाहिँ के लाग्छ भने म पनि हेर्नुहोस् न, मैले अघि नै भनिहालेँ, पिटा खाएरै हुर्किया बच्चा हो होइन। थाहा थिएन कि म अलि स्लाइटली डिस्लेक्सिक छु भनेर, म्याथमा एकदम कमजोर छु भनेर मलाई बच्चामा थाहा हुन्न नि त होइन। त्यसमा पनि धेरै चेन्जेस गरियो होइन। म आफै नै अब पढ्दै, मैले भनिनँ क्यारे हजुरलाई होइन, म आफै नै पढ्दैछु अहिले होइन, अब फेरि रिजोइन गर्दैछु मैले होइन। सो त्यो भनिसकेपछि त्यो लर्निङ चाहिँ कहिले सकिनुहुन्न सर होइन।
हो हजुर,
हजुरले अघि नै भने जस्तै लर्निङ सक्यो, म 38मा त फेरि फर्केर जाँदैछु भने होइन, त्यो मलाई लाग्छ मैले गलत गरिरहेको छु जस्तो मलाई त लागेको छैन होइन।
छैन छैन होइन।
सो त्यो एउटा चाहिँ म पनि सबैलाई भन्छु र टिचर्सहरूमाथि अटमोस्ट रिस्पेक्ट छ मेरो हजुर है होइन।
हस्, thank you. होइन, लर्निङ त कन्टिन्यू हुनैपर्छ। अब अहिले म उमेरको हिसाबले 56 वर्ष भएँ।
हजुर के पढ्दै हुनुहुन्छ?
अब मैले पिएचडी गरेर त मलाई केही थिएन, म पिएचडी स्कलर पनि हो काठमाडौँ युनिभर्सिटीमा।
हो हो,
अब म दोस्रो फेजतिर बढिराखेको छु।
अस्ति भर्खर डिन अफ इन्जिनियरिङ आउनुभएको थियो होइन त, केयुको डिन अफ इन्जिनियरिङ आउनुभएको थियो। हजुरले एउटा प्रसङ्ग जोडिहाल्छु होइन, हामी कुरा गर्दा गर्दै हामीले के रियलाइज गऱ्यौँ भने हो त साँच्ची उहाँ त प्रधानमन्त्रीको टिचर हुनुहुन्छ भनेर। किनभने प्रधानमन्त्री त अहिले इन्जिनियरिङमा I believe उहाँले पिएचडी गर्दै हुनुहुन्छ अहिले, भनेपछि म प्रधानमन्त्रीको सरसँग बसिरहेको थिएँ होइन त।
हजुर, हो,
सो हजुर पनि उतै केयुमा पिएचडी गर्दै हुनुहुन्छ अहिले होइन त।
हजुर हजुर,
यो इन्ट्रेस्टिङ आउँदैछ कि होइन, सर पनि र स्टुडेन्ट पनि दुइटै जोडु त मैले, मिल्यो त। Thank you so much sir, best of luck to you. र अगेन रिभाइभ गर्नुभएको छ होइन, रिभाइभ गर्ने त्यो हामी एउटा सिचुएसन पनि आइपुगेको छ र I believe अहिलेको समयमा चाहिँ शिक्षालाई हजुरले सपोर्ट पनि गरिरहनु भएको छ होइन।
हस्, thank you. हजुर
यो दुइटा अघि नैको दुइटा नयाँ प्रसङ्गहरूले जोड्नुभयो होइन, त्यो पनि मलाई थाहा थिएन, माफ पाउँ त्यसको लागि। स्याटरडे सन्डे र हो के अरे कक्षा 1 देखि 5 सम्म त हजुरहरूले 20 वर्षदेखि गर्नुभएको रहेछ होइन।
हजुर, हो,
So please keep sharing the knowledge and again thank you so much for your time sir.
thank you, thank you.
Thank you sir. If you love what we are doing, make sure that you subscribe and turn on notification.